नमस्कार सबैलाई नमस्कार है। ओके, हामी लाइसेन्स तयारी कक्षामा छौँ, निमावि लाइसेन्स तयारी कक्षामा छौँ। जस अन्तर्गत रहेर एकाइ 11 को पहिलो कक्षा हिजो भएको छ है। एकाइ 11 को पहिलो कक्षा हिजो भएको छ। आज दोस्रो कक्षा अन्तर्गत रहेर परीक्षा र मूल्याङ्कनका साधन तथा तरिकाहरू सरसर्ती हामी हेर्छौँ। आवाज आछ है? परीक्षा र मूल्याङ्कनका साधन तथा तरिकाहरू। ओके, सबैभन्दा पहिला यो परीक्षाका साधनहरूको प्रकार हेरौँ। परीक्षाको साधन भनेको परीक्षा लिँदा कुन कुन साधनहरू प्रयोग गरिन्छ, कुन कुन खालको प्रश्नहरू राखिन्छ। यदि लेख्नुपर्ने खालको प्रश्न हो भने लिखित परीक्षा, आवाजको रूपमा मुखले भन्नुपर्ने, एन्सर दिनुपर्ने हो भने मौखिक परीक्षा, आफैले गरेर प्रयोगात्मक तरिकाले गरेर देखाउनु पर्ने हो भने प्रयोगात्मक परीक्षा गरेर मुख्य रूपमा तीन प्रकारको परीक्षाहरू छन् है। ल, लिखित परीक्षा, मौखिक परीक्षा र प्रयोगात्मक परीक्षा गरेर परीक्षणका साधनहरू मुख्य रूपमा तीन प्रकारका छन्। अनि यो परीक्षण बाहेकका साधन भनेको चाहिँ के हो त भन्नु होला। यो चाहिँ परीक्षाका साधनहरू भन्दा पनि परीक्षण भन्दा बाहेकका साधनहरू हो। यो चाहिँ परीक्षा नलिने खालको साधनहरू, परीक्षा लिनु नपर्ने कुराहरू, लिनु नपर्ने साधनहरू है। मैले धेरै व्याख्या विश्लेषण गरिनँ, यो अगाडि पनि हामीले पढाइसकेको हो, रिभिजन क्लास भएको कारणले गर्दा अलिकति फास्ट जान्छु। लिखित, मौखिक र प्रयोगात्मक परीक्षाका साधनमा लिखित, मौखिक र प्रयोगात्मक अनि परीक्षण बाहेकका साधनहरूमा यो टेबलमा दिएका कुराहरू भइहाल्यो। लिखित परीक्षा दुई प्रकारको हुन्छ, एउटा वस्तुगत परीक्षा, अर्को विषयगत परीक्षा। वस्तुगत परीक्षा र विषयगत परीक्षा। वस्तुगत परीक्षामा चार प्रकारको बहुवैकल्पिक प्रश्न, बहुवैकल्पिक भनेको विकल्प धेरै भएको, चारवटा अप्सन भएको, विकल्प भएको, सही विकल्पमा चाहिँ राइट चिन्ह लगाउने, ठिक बेठिक प्रश्न, ठिक कि बेठिक प्रश्न, खाली ठाउँ भर्ने प्रश्न, खाली ठाउँ भर्ने प्रश्न, जोडा मिलाउने प्रश्न गरेर कतिवटा चार प्रकारका प्रश्नहरू छन्। अर्को विषयगत परीक्षा, यो विषयगत परीक्षा भनेको चाहिँ निबन्धात्मक प्रश्न र संक्षिप्त उत्तरात्मक प्रश्न गरेर दुई प्रकारको हुन्छ। निबन्धात्मक भनेको लामो उत्तर आउने, यसमा वर्णनात्मक प्रश्नहरू, तुलनात्मक प्रश्नहरू, राय दिने प्रश्नहरू, सारांश लेख्ने प्रश्नहरू, टिप्पणी लेख्ने प्रश्नहरू र बुँदा टिपोट गर्ने प्रश्नहरू पर्दछन्। भने विषयगत परीक्षामा परिभाषा दिने प्रश्न, उदाहरण दिने प्रश्न, नाम लेख्ने प्रश्न जस्ता छोटो छोटो प्रश्नहरू पर्छन्, जसको उत्तर एक वाक्य वा दुई वाक्यमा आउँदछ, त्योभन्दा बढी लामो आउँदैन। निबन्धात्मक भनेको धेरै आउँछ, त्यो चाहिँ धेरै प्याराग्राफमा लेख्न सकिन्छ। अर्को मौखिक परीक्षा भनेको, मौखिक भनेको मुखले सोध्ने, लेख्न नपर्ने, जस्तै कक्षामा सोधिने प्रश्नहरू, हाजिरी जवाफमा सोधिने प्रश्नहरू, अन्तर्वार्तामा सोधिने प्रश्नहरू अनि प्रयोगात्मक कार्यमा सोधिने प्रश्नहरू है। कहिलेकाहीँ यो भाइबा के हो भनेर सोध्न सक्छ। भाइबा के हो त? मौखिक परीक्षा हो, मौखिक प्रश्न हो यो भाइबा भनेको है। भाइबा भनेको मौखिक प्रश्न हो। यो चाहिँ प्रयोगात्मक कार्यको बेला चाहिँ प्रश्नहरू सोधिन्छ, त्यसलाई भाइबा भन्छ, विशेष गरी विज्ञानमा, साइन्समा है। र प्रयोगात्मक परीक्षा भनेको चाहिँ प्रमाणित गर्ने परीक्षाहरू, परीक्षण गर्ने परीक्षाहरू, प्रदर्शन गर्ने परीक्षाहरू, रचना गर्ने परीक्षाहरू, तयार गर्ने परीक्षाहरू है। यो परीक्षाहरू चाहिँ प्रयोगात्मक परीक्षा हुन् भने परीक्षण बाहेकका साधनहरूमा जस्तै अवलोकन गरेर विद्यार्थीको बानी व्यवहार अवलोकन गरेर परीक्षा लिने है, श्रेणीमापन।
ल, जस्तै अवलोकन, श्रेणीमापन, रुजु सूची, घटनावृत्त अभिलेख, सञ्चित अभिलेख, यिनीहरू भनेको चाहिँ विद्यार्थीको बानी व्यवहार अवलोकन गर्ने अनि मध्यम उत्तम कस्तो हो त श्रेणीमा श्रेणीबद्ध रूपमा वर्गीकरण गर्ने, रुजु सूची गर्ने, टिक लगाउने होइन, घटनाहरूको अभिलेख राख्ने, विद्यार्थीको सम्पूर्ण कार्यको चाहिँ कार्यलाई अभिलेखको रूपमा सञ्चित गरेर राख्ने, ती सबै कुराहरूलाई के भन्छ त? परीक्षण बाहेकका साधन भन्छ। यसबाट पनि हामीले मूल्याङ्कन गर्न सक्छौँ। अहिलेको हाम्रो पाठ्यक्रमले के भन्छ भने 1 देखि 8 सम्म, 1 देखि 8 होइन, 4 देखि 8मा, 4 देखि 8 सम्म छ नि 50% चाहिँ आन्तरिक, 50% बाह्य। अन्तिम परीक्षा फाइनलमा इक्जाम हुँदा 50%को मात्र हुन्छ। बाँकी 50को के गरिन्छ भन्दा बाँकी 50को चाहिँ यही परीक्षण बाहेकका साधनहरू प्रयोग गरेर मूल्याङ्कन गरिन्छ। विद्यार्थीको बानी व्यवहारहरू, विद्यार्थीको हाजिरी होइन, ती सम्पूर्ण कुराहरू चाहिँ बाँकी 50% गरिन्छ। त्यसैले यो परीक्षण बाहेकका साधन एकदमै महत्त्वपूर्ण छन्। अब यी सबै परीक्षाका साधनहरू छ नि, यी साधनको बारेमा हामीले छोटकरीमा छोटो छोटो तरिकाले चाहिँ हामी सरसर्ती छलफल गरौँ है, रिभिजन गरौँ। पहिला पढेकै कुरा हो यो है। ल, 14 नि रिभिजन हुन्छ भन्नुभएको छ है। 14 रिभिजन हुँदैन है। आइक्यू भनेको बेलुका क्लास भएको छ, आइक्यूको क्लास हामीले बेलुका गरेका छौँ। आइसिटीको क्लास चाहिँ रिभिजन हुनसक्छ है, आइक्यू क्लास चाहिँ रिभिजन हुँदैन। अब हामी क्वेसन एन्सर फर्ममा चाहिँ इक्जाम लिँदै त्यसको फिडब्याक क्लास गराउँदै जान्छौँ है त। समय भयो भने गरौँला। आइक्यू भनेको हामीले आइडिया दिने हो, आइडिया दिइसकेपछि बाँकी सबै तपाईँहरूले अभ्यास गर्ने हो के, प्र्याक्टिस गर्ने हो। अनि कतिजना साथीहरूले नोट चाहियो आइक्यूको भन्नुभएको छ, आइक्यूको पनि नोट हुन्छ र आइक्यूको त तपाईँहरू प्र्याक्टिस गर्ने हो नि त, अभ्यास गर्ने हो है। क्वेसनहरू हुन्छ, छ अभ्यास गर्ने। सुन्नु है, रिभिजन भनेको बिहानको क्लासको रिभिजन चाहिँ हुन्छ, तर बेलुकाको क्लासमा त यो 11 युनिट सकेपछि सकियो है। यो बिहानको क्लास त सबैलाई भइहाल्छ होइन, त्यो त त्यसमा चाहिँ छलफल हुन्छ। बेलुकाको क्लासमा चाहिँ हामी रिभिजन गर्दैनौँ। अब बेलुका भनेको हामी क्वेसनहरू प्र्याक्टिस गर्दै जान्छौँ। सबै कुरा आइहाल्छ नि। अब यो मूल्याङ्कनको कुरा पढ्दैछौँ हामी, त्यहाँ पुगिहाल्छौँ, वैधताको बारेमा पुगिहाल्छौँ। धेरै पटक बुझाएको कुरा हो मैले, वैधता, विश्वसनीयता, वस्तुगत वस्तुनिष्ठता सबै कुरा मैले धेरै पटक भनेको विषयवस्तु हो। अब त्यो विषयवस्तुमा हामी पुग्छौँ, त्यहाँ छलफल गरौँला है त। ल ओके, अब यो लिखित परीक्षा दुई प्रकारको हुन्छ रे, वस्तुगत र विषयगत। जसमा विषयगत परीक्षाको बारेमा हेरौँ। विषयगत परीक्षा फर्दर दुई प्रकारको हुन्छ, एउटा संक्षिप्त उत्तर आउने, अर्को लामो उत्तर आउने। संक्षिप्त उत्तरात्मक र निबन्धात्मक। संक्षिप्त उत्तरात्मक र निबन्धात्मक दुई प्रकारको हुन्छ। सो यो विषयगत परीक्षा भनेको के हो त भन्दा स्वतन्त्र रूपमा जवाफ आउने प्रश्न। तलको मध्ये स्वतन्त्र रूपमा जवाफ आउने प्रश्न कुन हो? अप्सन नम्बर एमा विषयगत परीक्षा, अप्सन नम्बर बीमा निबन्धात्मक परीक्षा। यदि दुईटै दियो भने कुन लाउनुहुन्छ ल भन्नु त, कुन लाउनुहुन्छ? निबन्धात्मक पनि दियो, विषयगत पनि दियो, कुन लाउनुहुन्छ? स्वतन्त्र जवाफ आउने। स्वतन्त्र भनेको आफ्नो मौलिक आफ्नै प्रस्तुतिकरण दिने, आफ्नै तरिकामा लेख्ने, घोकेको कुरा भन्दा आफैले मिलाएर लेख्ने, स्वतन्त्र एन्सर आउने कुन होला? विषयगत हो कि निबन्धात्मक हो? सबभन्दा बढी अब विषयगत भन्दा कुन किन मिल्दैन भन्दा विषयगतमा संक्षिप्त उत्तर पनि आउँछ, संक्षिप्त उत्तरमा त्यति स्वतन्त्र एन्सर हुँदैन। त्यसैले विषयगतमा संक्षिप्त उत्तरात्मक पनि हुने भएर यसलाई चुज नगरिकन हामीले केमा चुज गर्छौँ त? निबन्धात्मकमा चुज गर्छौँ। तर निबन्धात्मक छैन भने त विषयगतलाई टिक लाउनु पर्छ है, फेरि त्यो छैन भने विषयगतलाई टिक लाउने हो है। ल, सो विषयगत परीक्षाको पहिलो विशेषता भनेको स्वतन्त्र रूपमा जवाफ आउने प्रश्न, सम्पूर्ण विषयवस्तु समेट्न नसकिने अर्थात् विषयगत वैधता कम हुने प्रश्न। विषयगत वैधता कम हुने प्रश्न। विषयगत वैधता भनेको पाठ्यक्रमले तोकेको विषयवस्तु समेट्न सक्नेलाई विषयगत वैधता भन्छ। यदि हामीले बनाएको प्रश्नले पाठ्यक्रमले दिएका विषयवस्तुहरू समेट्न सकियो भने त्यो विषयगत वैधता भएको प्रश्न हो है। यदि समेट्न सकेन भने विषयगत वैधता छैन, कम छ भन्न सकिन्छ। अब यो विषयगत प्रश्नहरूले विषयगत वैधता कम समेट्छ अरे क्या, किन होला? विषयगत वैधता नै हुँदैन रे विषयगत परीक्षाको नाम चाहिँ विषयगत, किन त्यसो भएको हो त भन्दा एउटै प्रश्न पनि धेरै मार्क्सको हुन्छ कि। जस्तो निबन्धात्मक प्रश्नहरू छ नि, शिक्षक सेवा आयोगले लिने निबन्धात्मक प्रश्नमा 10 मार्क्सको क्वेसन आउँछ, जम्मा 10वटा क्वेसन आउँछ, 10 दशम 100, 100 मार्क्स पूर्णाङ्क 100मा जम्मा 10वटा क्वेसन आउँछ। अनि त्यो 10वटा क्वेसनले त्यत्रो एकाइ 1 देखि एकाइ 15-16 सम्मको सबै विषयवस्तु समेट्न सक्छ त? सक्छ त? सक्दैन नि। विषयवस्तु प्रश्न पर्न सक्छ सबै विषयवस्तुबाट? पर्दै पर्दैन। तपाईँले यो मूल्याङ्कन यति धेरै पढ्नुहुन्छ नि, यो मूल्याङ्कनबाट जम्मा एउटा प्रश्न आउँछ। हेर्नु त, मैले फाइनल इक्जामको कुरा गरेको, के अरे सेकेन्ड पेपरको कुरा गरेको, सेकेन्ड पेपर प्राविमा यहाँबाट एउटा क्वेसन आउँछ 10 मार्क्सको। भनेपछि हामीलाई त यो विषयगत परीक्षाले त सबै विषयवस्तु समेट्न नसक्ने रहेछ। तर वस्तुगत प्रश्न बनायो भने 10 मार्क्सको प्रश्न बनाउनु पर्यो भने 10वटा क्वेसन बनाउन सकिन्छ अथवा 5वटा क्वेसन बनाउन सकिन्छ, धेरै क्वेसन बनाउन सकियो नि त। विषयगत परीक्षामा थोरै क्वेसन बनाउनु पर्ने भएर मार्क्स चाहिँ धेरै हुने, क्वेसन चाहिँ थोरै हुने भएको कारणले गर्दा सबै विषयहरू समेट्न सक्दैन, अर्थात् विषयगत वैधता कम हुन्छ है। फाइदा पनि छ फेरि, के फाइदा छ? स्वतन्त्र जवाब लेख्न सकिने, घोक्नु नपर्ने, घोक्नै पर्दैन, भाषा शैली, मौलिकता, प्रस्तुतिकरण क्षमता जाँच्न सकिने, भाषा शैली, मौलिकता, प्रस्तुतिकरण क्षमता जाँच्न सकिने। विषयगत परीक्षामा त्यही त हो नि, लामो उत्तर लेख्नै हुन्छ, त्यसमा भाषा शैली कस्तो छ, मौलिकता कस्तो छ, प्रस्तुतिकरण कस्तो छ त्यो जाँच्न सकिने। तर बेफाइदामा पूर्वाग्रह हुने। पूर्वाग्रह भनेको के हो त? उस्तै सेम कपी पेस्ट एउटै लेखेको छ है, तर एउटाको चाहिँ 5 आउन सक्छ, अर्कोको 5.5 आउन सक्छ, 0.5 फरक भयो। एउटाको 5 अर्कोको 6 पनि आउन सक्छ। त्यो भनेको के हो? एक्ज्याक्ट मार्किङ हुँदैन, समान मार्किङ हुँदैन, अङ्कनमा समानता हुँदैन, पूर्वाग्रह हुन सक्छ, हेलो इफेक्ट पर्न सक्छ। हेलो इफेक्ट भनेको पनि त्यही हो। हेलो इफेक्ट भनेको पक्षपात हुन सक्ने है, आफ्नो मान्छेलाई बढी दिने, आफ्नो विद्यार्थीलाई, आफ्नो परिवारबाट यदि विद्यार्थी हो भने त्यो विद्यार्थीलाई बढी दिने, अरूलाई कम दिने, त्यस्तो हुन सक्छ। अनावश्यक गफ हाँक्ने प्रवृत्तिको विकास है, यो पनि बेफाइदा छ है। लामो उत्तर लेख्नुपर्ने हो है, म आफै लेख्छु, कसैले त्यहाँ गीत पनि लेख्या हुन्छ बिचमा है, कविता लेख्दै हुन्छ बिचमा है। आवश्यक उत्तरभन्दा अनावश्यक गफहरू हाँक्ने प्रवृत्तिको विकास हुन्छ। मूल्याङ्कनमा विश्वसनीयता र एकरूपता पनि हुँदैन। मैले अघि भने नि, एकरूपता हुँदै हुँदैन। विश्वसनीयता भनेको एकरूपता हो, एकरूपता हुँदैन। एउटालाई 5, अर्कोलाई 5.5, 5.5 फरक हुन सक्छ। सम्पूर्ण विषयवस्तु समेट्न नसकिने अर्थात् विषयगत वैधता कम भएको हुन सक्छ, किनभने थोरै प्रश्न हुन्छ, थोरै प्रश्न पनि धेरै मार्क्सको भएर चाँडै चाहिँ पूर्णाङ्क फुल हुन्छ, मार्क्स पुरा हुन्छ, क्वेसन थोरै हुन्छ, सबै विषयवस्तुबाट समेटेर क्वेसन बनाउन सक्दैन। यो विषयगत परीक्षाको बारेमा भयो, यो जान्नु होला। यही चाहिँ नलेजको आधारमा हामीले क्वेसनहरू प्र्याक्टिस गर्नुपर्छ। त्यो क्वेसन सबै क्वेसनहरू म छलफल गराउँछु है। ल, अब विषयगत परीक्षाको प्रकार दुई प्रकारको भनेको थिएँ, एउटा संक्षिप्त, अर्को लामो। संक्षिप्त उत्तरात्मक प्रश्न भनेको छोटो उत्तर आउने प्रश्न हो। यसको चाहिँ एक वाक्यमा उत्तर आउँछ, कहिलेकाहीँ सामान्यतया एक वाक्य भए तापनि कहिलेकाहीँ दुई वाक्यमा पनि उत्तर आउने हुन्छ, त्योभन्दा बढी हुँदैन, एक वा दुई वाक्य, त्योभन्दा बढी हुँदैन। यस्तो प्रश्नहरू छोटो हुन्छ, सीमित हुन्छ र विशिष्ट हुन्छ। प्रश्न पनि छोटो, उत्तर पनि छोटै, छोटो, सीमित, विशिष्ट उत्तर आउने भएकोले विषयगत मध्ये सबभन्दा सर्वोत्कृष्ट प्रश्न भनिन्छ। अब क्वेसन सोध्ने बेलामा विषयगत परीक्षा मध्ये सबैभन्दा सर्वोत्तम प्रश्न कुन हो भन्यो भने विषयगतमा जम्मा दुईटा छ, एउटा संक्षिप्त अर्को लामो, त्यो दुईटा मध्ये एउटा चुज गर्ने त हो नि। विषयगत मध्ये सर्वोत्तम कुन हो त?
संक्षिप्त उत्तरात्मक प्रश्न हो। फेरि तपाईँले बहुवैकल्पिक प्रश्न हो भन्नुहोला। बहुवैकल्पिक त छ नि वस्तुगत मध्येको उत्कृष्ट हो कि। वस्तुगत मध्ये उत्कृष्ट चाहिँ बहुवैकल्पिक, विषयगत मध्ये उत्कृष्ट चाहिँ संक्षिप्त उत्तरात्मक है। जस्तै परिभाषा दिने प्रश्नहरू, कारण दिने प्रश्न, उदाहरण दिने प्रश्न, टिप्पणी लेख्ने प्रश्न, फरक छुट्याउने प्रश्न, यो प्रश्नहरू चाहिँ संक्षिप्त उत्तरात्मक प्रश्नहरू हुन्। अब यसको फाइदा पनि छ, बेफाइदा पनि छ। छोटो उत्तर आउने प्रश्नमा के फाइदा छ भन्दा थोरै समयमा धेरै प्रश्न बनाउन सकियो है। एक एक मार्क्सको प्रश्न बनाउन पनि सकियो हैन, 10वटा प्रश्न बनाउन सकियो है। विद्यार्थीको उपलब्धिको जाँच गर्न पनि सजिलैसँग सकिन्छ है, किनभने ठ्याक्क एन्सर लेख्यो भने एक वाक्यमा लेखेको एन्सर ठिक छ भने 1 दिने, नत्र 0.5 दिने अथवा 0 दिने। अनुमानबाट उत्तर लेख्न पनि नसकिने हुन्छ है, किनभने घोकेको हुनु पर्यो नि त। जस्तै what is force, बल भनेको के हो भन्यो भने बलको परिभाषा टक्क लेख्नु पर्यो, अनि मात्र उत्तर आउँछ। आफैले बनाएर लेख्यो भने, अनुमान गरेर लेख्यो भने बल भनेको यो होला भनेर लेख्यो भने त्यो उत्तर आउँदैन। कण्ठ गर्ने प्रवृत्तिको विकास हुन्छ बेफाइदामा हेर्नु है, किनभने बलको परिभाषा ठ्याक्कै घोक्न मन लाग्छ अनि किताबमै दिएको कुरा चाहिँ घोक्न मन लाग्छ। The external agent that can change position of body भनेर ठ्याक्क घोक्नु पर्ने हुन्छ हैन। ल, कण्ठ गर्ने प्रवृत्तिको विकास त्यो बेफाइदा भयो। लेखन शैली मौलिकता जाँच गर्न सकिँदैन। छोटो उत्तर आउने प्रश्नमा दुई लाइनमा उत्तर लेखिहाल्छ। लेखन शैली कसरी जाँच्ने, मौलिकता कसरी जाँच गर्ने, जाँच्ने हैन है। ल, अब लामो उत्तरात्मक प्रश्न, निबन्धात्मक प्रश्न, यो चाहिँ वर्णनात्मक लामो उत्तर आउने प्रश्न हो। जस्तै वर्णन गर्ने प्रश्न, तुलना गर्ने प्रश्न, सारांश लेख्ने प्रश्न, विश्लेषण गर्ने प्रश्न, पुष्टि गर्ने प्रश्न, व्याख्या गर्ने प्रश्न, समीक्षा गर्ने प्रश्नहरू लामो उत्तर आउने प्रश्न हुन्। यसको फाइदाहरू के के हुन् त भन्दा भाषा शैली, मौलिकता, लेखन सिप जाँच्न सकिन्छ, हो कि होइन? किनभने लामो उत्तर लेख्नुपर्ने हुन्छ, सो भाषा शैलीहरू मिलाएर उत्तर लेख्नुपर्ने हुन्छ, मौलिक उत्तर लेख्नुपर्ने हुन्छ, लेखन शैली पनि त्यहाँबाट हेर्न सकिन्छ, हो त्यो जाँच्न सकियो। प्रस्तुतिकरण क्षमता, सृजनात्मक क्षमता जाँच्न सकिने, कसरी प्रस्तुत गरेको छ, पहिलोमा टक्क लाएर चाहिँ प्याराग्राफ लेखेको छ, अर्को प्याराग्राफ एकदमै मिलाएर लेखेको छ हैन, त्यो खालको प्रस्तुतिकरण शैली, सृजनात्मक क्षमता जाँच गर्न सकिन्छ। प्रश्न बनाउन पनि सजिलो हुन्छ, किनभने थोरै प्रश्न बनाउँदा पुग्यो नि त। 100 मार्क्सको प्रश्न बनाउँदा 10वटा प्रश्न बनाए पुग्यो। तर वस्तुगत प्रश्न बनाउनु पर्यो भने 100 मार्क्सको प्रश्न 50वटा बनाउनु पर्छ, होइन? तर विषयगत प्रश्न बनाउँदा 10 मार्क्स लामो उत्तर आउने प्रश्न 10वटा बनायो भने 10 मार्क्सको सकिहाल्यो, पुगिहाल्यो, 100 मार्क्स पुगिहाल्यो। नक्कल गर्ने बानी निरुत्साहित हुन्छ है। लामो उत्तर आउनेमा नक्कल गर्ने बानीको निरुत्साहित हुन्छ। अर्थात् नक्कल गर्ने बानी भनेको शिक्षकले जस्तो लेखेको छ त्यस्तै लेख्न सक्छ, सक्दैन नि, जस्ताको तस्तै सार्न सक्दैन, आफैले मौलिक तरिकाले उत्तर लेख्ने बानीको विकास हुन्छ। बेफाइदा के? परीक्षण गर्न कठिन। 10 मार्क्सको प्रश्न उसले लेखेको कति पेज हुन्छ? 2-3 पेज हुन्छ। अनि त्यो 2-3 पेजको 10 मार्क्सको प्रश्न चेक गर्नलाई सबै लाइन बाई लाइन हेऱ्यो भने 4-5 मिनट लागिहाल्छ हैन, गाह्रो हुन्छ नि चेक गर्नलाई। 100 मार्क्सको क्वेसन चाहिँ चेक गर्नु पर्यो भने 20 देखि 25 मिनट त एउटा कपी चेक गर्नलाई लागिहाल्छ, यदि सबै पुरै लेखेको छ भने, सबै क्वेसन गरेको छ भने। सो परीक्षण गर्न गाह्रो। कम विश्वसनीयता, विश्वसनीयता कम हुन्छ, किनभने मैले अघि भनिसकेको छु हेलो इफेक्ट पर्छ, पूर्वाग्रह पर्छ, एकरूपता हुँदैन। एउटाको 5 आइरहेछ भने एउटै उत्तरमा अर्कोको 6 आइरहेको हुनसक्छ, किनभने त्यो बेलामा जाँच गर्ने मान्छेले जाँच्ने मान्छेमा पनि भर पर्ने हुन्छ। कम वैधता हुन्छ। कम वैधता, वैधता भनेको के हो रे? विषयवस्तु समेट्न सक्ने र नसक्ने। वैधता, कम वैधता किन भन्दा विषयवस्तु समेट्न धेरै सक्दैन, किनभने लामो उत्तर आउने भएको कारणले गर्दा 10वटा क्वेसनले नै 100 मार्क्स पुग्छ है, त्यसैले। र कम वस्तुनिष्ठ, वस्तुनिष्ठ भनेको जहाँ लगेर जसले परीक्षण गर्दा पनि त्यही आउने, एउटै आउने, एउटै आउँछ आउँदैन नि। मैले परीक्षण गर्दा 5 दिन्छु भने अर्कोले परीक्षण गर्दा 4 मात्र दिएको हुनसक्छ, फरक आउन सक्छ। विश्वसनीयता के अरे वैध वस्तुनिष्ठ कम हुन्छ। पूर्वाग्रह पर्ने, मापनमा एकरूपता नहुने, आवश्यक गफ लेख्ने बानीको विकास हुने जस्ता बेफाइदाहरू पर्दछन्। ल, यो विषयगत परीक्षा हामीले हेऱ्यौँ है। अब वस्तुगत प्रश्न भन्ने पनि हेरौँ। वस्तुगत प्रश्न भनेको चाहिँ एक्ज्याक्ट उत्तर आउने, ओके, अब यो वस्तुगत प्रश्न भनेको वस्तुनिष्ठ प्रश्न भन्ने बुझ्नु होला है। वस्तुनिष्ठ भने के हो रे? वस्तुनिष्ठ भनेको, वस्तुनिष्ठको अर्थ जहाँ जसले परीक्षण गरे पनि एउटै आउनुलाई वस्तुनिष्ठ भन्छ। जहाँ जसले परीक्षण गरे पनि एउटै आउनुलाई के भन्छ? वस्तुनिष्ठ भन्छ। मैले परीक्षण गर्दा पनि 40 आउने, अर्को सरले परीक्षण गर्दा पनि 40 आउने, अर्को व्यक्तिले गर्दा पनि 40 आउने, काठमाडौँमा लगेर चेक गरे पनि 40 आउने, मकवानपुरमा लगेर चेक गरे पनि 40 आउने, प्रदेश नम्बर 1 मा लगे पनि 40 आउने, जहाँ लगेर जसले परीक्षण गर्दा पनि 40 आयो भने त्यसलाई वस्तुनिष्ठ प्रश्न भन्छ। हो, त्यस्तो खालको प्रश्न भनेको वस्तुगत प्रश्न हो कि एक्ज्याक्ट एन्सर हुन्छ कि वस्तुगत प्रश्नको। अनि फेरि सर नत्र अस्ति हाम्रो बहुवैकल्पिक प्रश्न परीक्षा भएको थियो माविको लाइसेन्स, त्यसमा किन इन्स्टिच्युट पछि फरक फरक उत्तर आएको भन्नु होला होइन। अब शिक्षा खण्डको क्वेसनहरू कुनै कुनै क्वेसनहरू एकदमै कन्फ्युजिङ खालको हुन्छन् है, तलमाथि चाहिँ हामीले चुज गर्न नसक्ने खालको अवस्था चाहिँ राखेर प्रश्न बनाइदिएको हुन्छ। तर आयोगले त के गरेको हुन्छ त, एन्सर के बनाएको हुन्छ नि त, एक्ज्याक्ट यही नम्बर, यही ए चाहिँ अथवा बी चाहिँ सी चाहिँ डी चाहिँ राइट हो भनेर चाहिँ उनीहरूले विकल्प राखेर एन्सर की बनाएको हुन्छ नि त। सो त्यो एन्सर की बनाएको भएको कारणले गर्दा जहाँ लगेर परीक्षण गर्दा पनि यदि त्यो उत्तरको सही एन्सर दिएको छ भने, त्यो प्रश्नको सही उत्तर दिएको छ भने पूर्ण अङ्क पाउँछ, गलत उत्तर दियो भने 0 अङ्क पाउँछ, त्यति हो। सो वस्तुगत प्रश्न भनेको वस्तुनिष्ठ प्रश्न हो। धेरै विकल्प मध्ये सही विकल्प छान्ने प्रश्नलाई के भन्छ? वस्तुगत प्रश्न भन्छ। सही हुँदा पूर्णाङ्क, गलत हुँदा 0 अङ्क दिनेलाई के भन्छ? वस्तुगत प्रश्न भनिन्छ। कसले विकास गरेको वस्तुगत प्रश्न? नाम पनि सम्झिराख्नुहोस्, जेएम राइसद्वारा विकास गरेको वस्तुगत प्रश्न। जेएम राइस वस्तुगत प्रश्न विकास गर्ने को रहेछ? जेएम राइस रहेछ, जेएम राइस। ओके, ल यसको फाइदा छ। के फाइदा छ? विश्वसनीय उच्च हुन्छ, उच्च विश्वसनीय हुन्छ। विश्वसनीय भनेको के हो रे? एकरूपता, समान आउनु, एउटै आउनु। वैधता, वैधता भनेको के हो रे? सबै विषयवस्तु समेट्नु, सबै उद्देश्य समेट्नु। पाठ्यक्रमले दिएको जुनसुकै उद्देश्यबाट पनि प्रश्न बन्छ, किनभने वस्तुगत प्रश्नहरू छोटो प्रश्नहरू हुन्छन्, थोरै मार्क्स क्यारी गर्छ, प्रश्न धेरै बनाउन सक्छौँ कि। लाइसेन्सकै दुई दुई मार्क्सको प्रश्न बनाउँदाखेरि नै कति भयो? 50वटा प्रश्न बन्ने भयो, धेरै हो नि त त्यो भनेको त। सो वैधता धेरै हुन्छ र वस्तुनिष्ठता पनि हुन्छ। मैले भनिसकेको छु वस्तुनिष्ठ भनेको जहाँ जसले परीक्षण गरे पनि फरक नहुने। एन्सर लेखे कि जे चाहिँ सही उत्तर भयो भने पूर्ण अङ्क, गलत भयो भने 0 अङ्क, फरक हुँदै हुँदैन। ल त्यो खालकोलाई वस्तुगत प्रश्न भन्छ। अब फाइदा के हो त? अर्को फाइदा के हो त भन्दा पूर्वाग्रह पनि हुँदैन। पूर्वाग्रह भनेको ए यो मेरो भाइ हो, काकाको छोरा हो, म यसलाई चाहिँ एक अङ्क बढाउँछु भनेर हुन्छ, त्यहाँ हुँदैन नि। विषयगत प्रश्नमा चाहिँ थोरै लेखेको छ भने पनि त्यहाँ 0.5 0.5 बढाउँदै बढाउँदै आफ्नो मान्छेले अलि बढाउन सकियो, हेलो इफेक्ट पर्यो, पूर्वाग्रह पर्यो। तर यो वस्तुगत प्रश्नमा त एक्ज्याक्ट जे छ त्यही हुनु पर्यो नि, होइन? फेरि प्रश्न त्यहाँ गलत भए पनि उत्तर दियो भने त, उत्तर बढायो भने त, के अरे मार्क्स बढाइदियो भने त के हुन्छ? मान्दैन नि त कसैले, होइन? सो पूर्वाग्रह पर्दैन है। अनि मूल्याङ्कनमा एकरूपता आउँछ। सबै विषयलाई समेट्ने, सबै विषयलाई समेट्ने अर्थात् विषयगत वैधता उच्च हुने। किन सबै विषयलाई समेट्ने? प्रश्न थोरै हुन्छ, धेरै के अरे प्रश्न धेरै हुन्छ, थोरै मार्क्सको हुन्छ, प्रश्न चाहिँ धेरै हुन्छ। प्रश्न सङ्ख्या धेरै भएको कारणले गर्दा सबै विषयबाट सबै एकाइबाट प्रश्नहरू बनाउन सक्छौँ। थोरै समयमा धेरै प्रश्न सोध्न सकिने। एक घन्टामा 50वटा प्रश्न सोध्ने भनेको थोरै हो। तपाईँहरूको लाइसेन्सको परीक्षा पनि त्यही होइन त, एक घन्टामा 50वटा प्रश्न सोध्दैछ, धेरै प्रश्न सोध्न सकियो। वस्तुगत प्रश्न हो त्यो भनेको है। र उत्तर पुस्तिका परीक्षण गर्न पनि सजिलो। परीक्षण गर्न सजिलो नभएको भए अस्ति भर्खर कार्तिकको 10 गते परीक्षा भएको रिजल्ट आइसक्यो लाइसेन्सको, मावि लाइसेन्सको। तर निमावि परीक्षा चाहिँ असारको कति गते, 7-8 गते भएको, साउन भदौ असोज कार्तिक पुगिसकेको छ, अहिलेसम्म रिजल्ट आएको छैन सेकेन्ड पेपरको, निमावि सेकेन्ड पेपरको। हेर्नु त, त्यो विषयगत परीक्षा परीक्षण गर्न गाह्रो हुन्छ भने वस्तुगत परीक्षण वस्तुगत परीक्षाको उत्तर पुस्तिका परीक्षण गर्न सजिलो हुन्छ, छिटो हुन्छ। ओएमआर सिटले एकैछिनमा परीक्षण गरिदिन्छ। अनुमानद्वारा सही जवाब दिन सकिने बेफाइदा चाहिँ है, बेफाइदा छ, किनभने चारवटा अप्सन हुन्छ, नआए पनि कसै कसैले मिलाइरहेको हुन्छ कि। अनुमानद्वारा सही जवाब दिन सकिने, कण्ठ गर्ने बानीको विकास हुने, प्रश्न बनाउन कठिन हुने। उत्तर पुस्तिका परीक्षण गर्न चाहिँ सजिलो, प्रश्न बनाउन चाहिँ गाह्रो। किन प्रश्न बनाउन गाह्रो? अप्सन छान्नु पर्यो, चारवटा अप्सन बनाउनु पर्यो हैन, प्रश्न पनि धेरै बनाउनु पर्यो, गाह्रो हुन्छ नि त। अनि मौलिकता, भाषा शैली, लेखन शैली जाँच्न चाहिँ सकिँदैन। अब वस्तुगत प्रश्नको प्रकारहरूमा बहुवैकल्पिक प्रश्न, ठिक बेठिक छुट्याउने प्रश्न, जोडा मिलाउने प्रश्न, खाली ठाउँ भर्ने प्रश्न गरेर 3-4 प्रकारको प्रश्नहरू छन्, चार प्रकारको है। पहिला बहुवैकल्पिक प्रश्न। बहुवैकल्पिक प्रश्नमा चारवटा विकल्प हुन्छ, चारवटा अप्सन हुन्छ। धेरै विकल्पमध्ये सही विकल्प छान्ने प्रश्न हो। वस्तुगत प्रश्नमध्ये सबैभन्दा प्रभावकारी र उच्च विश्वसनीयता, उच्च वैधता र उच्च वस्तुनिष्ठ भएको प्रश्न भनेर बहुवैकल्पिक प्रश्नलाई भनिन्छ। विषयगत मध्ये सबैभन्दा उच्च विश्वसनीयता भएको प्रश्न कुन हो रे? प्रभावकारी सर्वोत्तम प्रश्न कुन हो रे? विषयगत परीक्षा मध्ये, विषयगत प्रश्नमध्ये चाहिँ विषयगत प्रश्न चाहिँ प्रश्नमध्ये चाहिँ सबैभन्दा उत्कृष्ट भनेको चाहिँ छोटो उत्तर आउने हो, संक्षिप्त उत्तर आउने। बहुवैकल्पिकमा सबैभन्दा उत्कृष्ट भनेको चाहिँ सरी विषयगत वस्तुगतमा, वस्तुगत प्रश्नमा, वस्तुगत परीक्षामा सबैभन्दा उपयुक्त भनेको चाहिँ बहुवैकल्पिक प्रश्न हो। मनोवैज्ञानिक रूपले सबैभन्दा सबल र वस्तुनिष्ठ प्रश्न भनेर कुन प्रश्नलाई चिनिन्छ भन्यो भने यो पनि बहुवैकल्पिक प्रश्न हो। यसका फाइदाहरूमा प्रश्नपत्र पुनः प्रयोग गर्न सकिने, प्रश्नपत्र पुनः प्रयोग गर्न सकिने है। जस्तै मैले पहिला शिक्षक सेवा आयोगलाई अभ्यास गराएको प्रश्न, बहुवैकल्पिक प्रश्नहरू फेरि तपाईहरुलाई लाइसेन्सको लागि पनि दिन सक्छु, प्रश्नपत्र फेरि प्रयोग गर्न सकिन्छ। लेखन सिप बाहेकका सबै क्षमताहरू मापन गर्न सकिने। लेखन सिप लेख्ने मात्र हुँदैन, त्यहाँ भाषा शैली मात्र हेर्दैन, त्यो बाहेक सबै कुराहरू समेट्न सकिन्छ। आइक्यू, आइसिटी सबै कुराहरू समेट्न सकियो, सबै विषयवस्तु समेट्न सकिने, किनभने प्रश्न सङ्ख्या थोरै हुन्छ, सरी प्रश्न सङ्ख्या धेरै हुन्छ। प्रश्न सङ्ख्या धेरै भएको कारणले गर्दा सबै विषयवस्तु चाहिँ समेट्न सक्छ। उच्च विषयगत वैधता हुन्छ, परीक्षण गर्न पनि छिटो हुन्छ, सजिलो हुन्छ। ओएमआर सिटमा गर्ने, ओएमआर मेसिनले एकैचोटि परीक्षण गर्ने सजिलो हुन्छ। बेफाइदाहरूमा प्रश्न निर्माण गर्न कठिन, प्रश्न बनाउन कठिन, कण्ठ गर्ने बानीको विकास हुने है। अन्दाजको भरमा कति प्रतिशत मिलाउन सक्ने? 25%। कसरी होला? बहुवैकल्पिक प्रश्नमा चारवटा अप्सन हुन्छ, ए, बी, सी, डी। चारवटा मध्ये एउटा छान्यो भने राइट हुने। यो ए भनेको 25%, बी भनेको 25%, सी भनेको 25%, डी भनेको 25%। 25 चौको 100 भयो हैन, टोटल 100%को तीनवटा अप्सन, चारवटा अप्सन भएको कारणले गर्दा 25-25%, 25% त मिलाउन सक्ने सम्भावना हुन्छ। मौलिक अभिव्यक्ति, लेखन सिप, भाषा शैली परीक्षण गर्न नसकिने, यो बेफाइदाहरू छन्। ठिक बेठिक छुट्याउने प्रश्न, यसलाई साँचो झुटो प्रश्न पनि भन्छ, ट्रु फल्स क्वेसन एन्सर है, क्वेसन्स। दुई विकल्प मात्र हुने प्रश्न यो चाहिँ। अघिको बहुवैकल्पिक चाहिँ चारवटा विकल्प हुन्छ, 25-25%को, 25 चौको 100। यहाँ चाहिँ दुईवटा मात्र विकल्प हुन्छ, त्यसैले दुईटा मात्र विकल्प भएको कारणले गर्दा कि ट्रु कि फल्स, ठिक वा बेठिक, ठिक कि बेठिक, दुईटा मात्र अप्सन हुने भएर यो चाहिँ 50% मिलाउन सक्ने सम्भावना भएको प्रश्न हो। यसलाई के पनि भन्छ भन्दा सबैभन्दा बढी मिलाउन सक्ने प्रश्न पनि भन्छ। सबैभन्दा बढी मिलाउन सक्ने, अन्दाजको भरमा सबैभन्दा बढी मिलाउन सक्ने प्रश्न पनि भन्छ। कि ठिक के बेठिक, दुईटा मात्र छ नि त। यत्तिकै 10वटा प्रश्नमा ठिक ठिक बेठिक बेठिक गरेर लेख्यो भने पनि 4-5वटा मिलिहाल्छ कि अन्दाजको भरमा पनि, नआए पनि। फाइदा के भन्दा ज्ञान तहका स्मरण गर्ने प्रश्न सोध्न सकिन्छ, धेरै प्रश्न बनाउन सकिन्छ, धेरै विषयवस्तु समेट्न पनि सकिन्छ।
तर बेफाइदामा कण्ठ गर्ने बानीको विकास हुने, अन्दाजको भरमा 50% अर्थात् सबैभन्दा बढी मिलाउन सक्ने सम्भावना, वस्तुगत प्रश्नमध्ये सबैभन्दा कम विश्वसनीय भएको प्रश्न, वस्तुगत प्रश्नमध्ये सबैभन्दा उच्च विश्वसनीय भनेको चाहिँ बहुवैकल्पिक, कम विश्वसनीय भनेको चाहिँ ठिक बेठिक, किनभने अन्दाजको भरमा 50% मिलाउन सक्छ, त्यसैले यो कम विश्वसनीय हुन्छ, सबैभन्दा कम प्रभावकारी। जोडा मिलाउने प्रश्न, यसलाई घट्दो विकल्पको प्रश्न भन्छ। यो भने के? जस्तै हामीले 1 2 3 4 भनेर यहाँ राख्यौँ, यतापट्टि 1 2 1 3 हैन, यहाँ 2, यहाँ चाहिँ 2, यहाँ चाहिँ 4 गरेर राख्यो भने 1लाई 1सँग जोडा मिलाउने बित्तिकै यतापट्टिको विकल्प कतिवटा थियो हेर्नु त, एउटा विकल्प, दुईटा विकल्प, तिनवटा विकल्प, चारवटा विकल्प। यहाँ 1लाई 1सँग जोडा मिलाउने बित्तिकै तिनवटा मात्र विकल्प भयो। 2लाई 2मा जोडा मिलाउने बित्तिकै जम्मा दुईटा मात्र विकल्प भयो। 3लाई 3मा जोडा मिलाउने बित्तिकै अब एउटा मात्र विकल्प भयो। विकल्पहरू घट्दै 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 जान्छ कि है। यस्तोलाई के भन्छ? घट्दो विकल्पको प्रश्न भन्छ। घट्दो विकल्पको प्रश्न, अन्दाजको भरमा मिल्ने सम्भावना बढ्दै जान्छ। हेर्नु त है, अब 1 को कुन होला भनेर छान्नु पर्दा चारवटा विकल्प छ, अन्दाज लाउन अलिक गाह्रो छ। 1 को 1मा लगाइसकेपछि अब 2 को लाउने बेलामा तिनवटा मात्र विकल्प छ, अब अन्दाजको भरमा मिलाउन सक्ने सम्भावना अलि बढ्यो, किनभने तिनवटा मध्ये एउटा छान्ने हो। 2लाई 2मा लाउने बित्तिकै अब दुईटा मात्र अप्सन हुन्छ, दुईटा मध्ये एउटा छान्दा राइट भइहाल्यो, अन्दाजको भरमा मिलाउने सम्भावना यसरी बढ्दै जान्छ कि। यस्तो प्रश्नलाई सम्बन्ध पहिचान गर्ने प्रश्न पनि भन्छ। समूह ए र समूह बी, समूह क र ख बीचको सम्बन्ध पहिचान गरी उत्तर जोडा मिलाउने खालको प्रश्नहरू चाहिँ यो जोडा मिलाउने प्रश्नहरू हुन्। फाइदाहरू छन्, तथ्यगत कुराहरू जाँच्न, बौद्धिक क्षमता जाँच्न सकिन्छ, बेफाइदामा कण्ठ गर्ने बानीको विकास हुन्छ, जोडा पद छनौट गर्न पनि गाह्रो हुन्छ, प्रश्न बनाउन गाह्रो हुन्छ कि जोडा पदहरू छनौट गर्न गाह्रो हुन्छ र मौलिक अभिव्यक्तिहरू जाँच्न कठिन हुन्छ। सही उत्तरको सुराग प्रश्नपत्रमै हुन्छ, सही उत्तरको सुराग प्रश्नमै हुन्छ। यो भने के? यसरी लाउँदै गएपछि विकल्प पनि घट्दै गयो, उत्तर पनि त्यही छ, त्यही दिएको छ। 2 को उत्तर कहाँ छ हेर्नु त, यहाँ TWO 2 यहीँ छ, 3 को उत्तर THE 3, THREE 3 यहीँ छ। भनेपछि सही उत्तरको सुराग प्रश्नमै हुन्छ कि। त्यसैले सबैभन्दा कम विश्वसनीय प्रश्न, दोस्रो कम विश्वसनीय प्रश्न भनेर भनिन्छ यो अगाडिको ठिक बेठिक प्रश्न भन्दा पनि है त। अर्को छ खाली ठाउँ भर्ने प्रश्न। महत्त्वपूर्ण शब्द झिकेर बनाइने प्रश्नलाई के भन्छ? खाली ठाउँ भर्ने प्रश्न भन्छ। बीचमा टक्क महत्त्वपूर्ण एउटा शब्द झिक्यो, त्यसरी बनाउने प्रश्नलाई खाली ठाउँ भर्ने प्रश्न भन्छ। बहु उत्तर आउन सक्ने प्रश्न पनि भन्छ। बहु उत्तर भनेको धेरै उत्तर आउन सक्छ, धेरै विकल्पहरू मिल्न सक्छ। यो भने के? जस्तै मैले इक्जाम्पलको लागि प्रश्नपत्र, हामी शिक्षकले बनाउने प्रश्नपत्र हुनुपर्छ, खाली ठाउँ हुनुपर्छ। कस्तो हुनुपर्छ? अब यो खाली ठाउँमा भर्नु पर्दा हुनुपर्छ भनेर भर्दा यो खाली ठाउँमा प्रश्नपत्र हुनुपर्छ, कस्तो हुनुपर्छ? सरल हुनुपर्छ भन्ने पनि राख्न सक्नुहोला है, सरल। अर्को विश्वसनीय हुनुपर्छ भनेर राख्न सक्नुहोला। अर्को वैधता भएको हुनुपर्छ भन्नुहोला। अर्को वस्तुनिष्ठ हुनुपर्छ भन्नुहोला। धेरै छ नि त, अप्सन धेरै मिल्न सक्ने हुन्छ कि उत्तर धेरै आउन सक्छ, बहु उत्तर आउन सक्ने प्रश्न भन्छ यसलाई है। ल, फाइदाहरूमा शब्द ज्ञान, मिति, समय, बीचबाट एउटा शब्द ज्ञान शब्द निकाल्ने, मिति निकाल्ने, समय निकाल्ने, नाम निकाल्ने, सङ्ख्या निकाल्ने, स्थानको नाम निकाल्ने अनि सोध्ने। त्यसरी चाहिँ सोध्ने भएर चाहिँ शब्द ज्ञान, मिति, समय, नाम, सङ्ख्या, स्थान जाँच्न चाहिँ सजिलो हुन्छ। अनुमानको भरमा मिलाउन गाह्रो हुन्छ। प्रश्न बनाउन र जाँच्न सजिलो हुन्छ है। मौलिकता मापन गर्न नसकिने, साथीको हेर्न सक्ने, साथीको चाहिँ हेर्न सक्छ फेरि बेफाइदा हेर्नु है। जस्तै एकजनालाई खाली ठाउँमा अरू हेर्नै पर्दैन, यताको प्रश्न हुनुपर्छ केही हेर्नै पर्दैन, क नम्बरमा 20 मा के लेखिएको छ त्यो हेर्ने, सारिहाल्ने। साथीको हेर्न एकदमै सजिलो हुन्छ कि खाली ठाउँ भर्ने प्रश्न चाहिँ साथीको हेर्न एकदमै सजिलो, खाली ठाउँको मात्र शब्द हेऱ्यो भने पुग्यो।
ल, अनि सबै विषयवस्तु समेट्न नसकिने, यस्ता खालका चाहिँ समस्याहरू चाहिँ बेफाइदाहरू आउँछन्। ल, हामीले के हेऱ्यौँ त भन्दा यो परीक्षाका, लिखित परीक्षाका प्रकारहरू हेऱ्यौँ। लिखित परीक्षा वस्तुगत र विषयगत गरेर दुई प्रकारको हुन्छ। त्यो मध्येमा वस्तुनिष्ठ प्रश्न भनेको वस्तुगत प्रश्न हो है। अब म तपाईहरुलाई क्वेसन सोध्दै जान्छु। स्वतन्त्र जवाफ आउने प्रश्न कुन हो? स्वतन्त्र जवाफ आउने प्रश्न कुन हो? यदि त्यसमा चाहिँ तपाईलाई विषयगत अप्सन ए मा विषयगत, अर्कोमा निबन्धात्मक दियो भने कुन लाउनुहुन्छ रे? स्वतन्त्र जवाफ आउने प्रश्न कुन हो? निबन्धात्मक लाउनुहुन्छ हो, निबन्धात्मक लाउनुहुन्छ, विषयगत होइन, निबन्धात्मक लाउने है। यदि स्वतन्त्र जवाफ आउने भन्यो भने। वस्तुगत प्रश्नमध्ये सबैभन्दा सर्वोत्तम प्रश्न, मनोवैज्ञानिक रूपले सबैभन्दा विश्वसनीय प्रश्न, वस्तुनिष्ठ प्रश्न भनेर कुन प्रश्नलाई चिनिन्छ? वस्तुगत मध्ये है, वस्तुगत मध्ये सबैभन्दा उत्कृष्ट प्रश्न कुन हो? सर्वोत्तम प्रश्न कुन हो? मल्टिपल चोइस क्वेसन, बहुवैकल्पिक प्रश्न। ठिक बेठिक होइन नि, ठिक बेठिक कहिले विश्वसनीय हो? ठिक बेठिक त सबभन्दा कम विश्वसनीय हो। वस्तुगत मध्ये सबैभन्दा कम विश्वसनीय प्रश्न भनेको कुन हो भन्यो भने त्यो चाहिँ ठिक बेठिक हो, किनभने सबैभन्दा धेरै अन्दाजमा मिलाउन सकिन्छ। अन्दाजको भरमा 25% मिलाउन सक्ने सम्भावना भएको प्रश्न कुन हो? अन्दाजको भरमा 25% मिलाउन सक्ने प्रश्न कुन हो? जोडा मिलाउने भयो भने 25% मिलाउन सक्छ, चारवटा अप्सन वाला हो। अन्दाजको भरमा 25% मिलाउन सक्ने प्रश्न भनेको के हो त भन्दा बहुवैकल्पिक प्रश्न हो। चारवटा अप्सन हुन्छ, चारवटा अप्सन भनेको 25-25% को। अन्दाजको भरमा 50% मिलाउन सक्ने सम्भावना भएको प्रश्न कुन हो? अन्दाजको भरमा 50% मिलाउन सक्ने प्रश्न कुन हो? हो, 50% मिलाउन सक्ने है। कहाँ जोडा मिलाउने हुन्छ? तपाईहरुले के बुझ्नुहुन्छ के यसरी चाहिँ? अन्दाजको भरमा 50% भनेको 50-50, जम्मा दुईटा मात्र अप्सन हुन्छ, 50-50 दुईटा मात्र अप्सन हुन्छ जम्मा, के ठिक कि बेठिक। जोडा मिलाउनेमा दुईटा अप्सन हुन्छ, जोडा मिलाउने त टन्नै अप्सन हुन्छ त है। त्यसै गरी घट्दो विकल्पको प्रश्न भनेर कुन प्रश्नलाई चिनिन्छ? घट्दो विकल्प, घट्दो विकल्प, विकल्पहरू घट्दै जाने। वानलाई वानमा जोडा मिलाएपछि तिनटा मात्र बस्यो, टूलाई टू गरेपछि दुईटा मात्र बस्यो, हुँदै जाने। खाली ठाउँ भर्ने प्रश्न भनिरहनु भएको छ है। खाली ठाउँ भर्ने प्रश्नमा विकल्प घट्दै जान्छ, के विकल्प हुन्छ त्यहाँ? विकल्पै हुँदैन खाली ठाउँ भर्ने प्रश्नमा, के विकल्प घट्नु त? विकल्प घट्ने प्रश्न भनेको जोडा मिलाउने प्रश्न हो। जोडा मिलाउने प्रश्नलाई विकल्प घट्ने प्रश्न भनिन्छ है। ल, अनि बहुविकल्प, बहुविकल्प धेरै विकल्प हुने, बहु उत्तर आउन सक्ने, बहु उत्तर आउन सक्ने, उत्तर धेरै आउन सक्ने भन्यो भने के हो त? उत्तर धेरै आउन सक्ने भन्यो भने के हो? बहु उत्तर आउन सक्ने भन्यो भने खाली ठाउँ भर्ने प्रश्न। मैले अघि भनेन, खाली ठाउँ भर्ने प्रश्नमा खालीमा छ नि सबै मिल्न सक्छ कि त्यहाँ, अनि कुन चाहिँ राख्ने भन्ने हुन्छ। हो, त्यस्तो प्रश्नलाई चाहिँ खाली ठाउँ भर्ने प्रश्न, त्यो चाहिँ बहु उत्तर आउन सक्ने प्रश्न भन्छ है। ल, उत्तरको सुराग प्रश्नमै हुने प्रश्न कुन हो? उत्तरको सुराग प्रश्नमै हुने, उत्तरको सुराग प्रश्नमै हुने, उत्तरको सुराग प्रश्नमै हुने प्रश्न कुन हो त? जोडा मिलाउने प्रश्न हो। जोडा मिलाउने प्रश्नमा उत्तरको सुराग त्यसैमा हुन्छ, त्यसैमा उत्तर हुन्छ, झन् सजिलो हुँदै जान्छ, मिल्ने सम्भावना बढ्दै जान्छ है। ल, भाषा शैली, मौलिकता, लेखन शैली, प्रस्तुतिकरण शैली आदि जाँच्ने प्रश्न कुन हो? भाषा शैली, मौलिकता, लेखन शैली आदि परीक्षण गर्ने प्रश्न कुन हो? हो, निबन्धात्मक प्रश्न है, लङ एन्सर क्वेसन। ल, ओके, यसरी चाहिँ हामीले बुझ्दै जान्छौँ। हेलो इफेक्ट पर्ने कुन प्रश्नमा सबैभन्दा बढी हेलो इफेक्ट पर्छ?
कुन प्रश्नमा सबैभन्दा बढी हेलो इफेक्ट पर्छ? हेलो इफेक्ट भनेको के हो रे? पक्षपात हुने हैन, फरक उत्तर हुने, के अरे मार्किङ हुने, अङ्कन प्रक्रिया फरक हुने हैन, मार्क्स फरक हुने, निबन्धात्मक लामो उत्तरात्मक प्रश्नहरू। शिक्षक सेवा आयोगले प्रथम पत्रमा लिने परीक्षा कुन हो? प्रथम पत्रमा लिने परीक्षा शिक्षक सेवा आयोगले लाइसेन्सको परीक्षा लिँदा कुन प्रश्नमा आधारित परीक्षा लिन्छ? लिखित के अरे वस्तुगत परीक्षा कि विषयगत परीक्षा? वस्तुगत परीक्षा। वस्तुगत मध्ये कुन हो? बहुवैकल्पिक प्रश्न है। ल, बहुवैकल्पिक प्रश्न। ल, अब प्रयोगात्मक परीक्षा भन्ने हेरौँ है त। प्रयोगात्मक परीक्षा, प्रयोगात्मक परीक्षामा गरेर सिक्छ के विद्यार्थीले है, आफैले प्रयोग गर्दै सिक्छ, त्यसलाई प्रयोगात्मक परीक्षा भन्छ। त्यसैले यसले सिप जाँच्ने प्रश्न हो भनेर भन्न सक्छौँ। सिप जाँच्ने प्रश्न, व्यवहारिक सिपको परीक्षण गर्ने प्रश्नलाई के भन्छ? प्रयोगात्मक परीक्षा भन्छ। व्यवहारिक सिप जाँच्ने प्रश्न। प्रत्येक सिकारुले गरेको क्रियाकलाप जाँचेर लिइने परीक्षा। प्रत्येक सिकारुले गरेको क्रियाकलाप जाँचेर लिइने परीक्षा के हो त? प्रयोगात्मक परीक्षा। विज्ञान, हस्तकला, चित्रकला, सिलाइ, कम्प्युटर आदिमा उपयोगी परीक्षा। विज्ञानमा पनि उपयोगी हुन्छ, हस्तकलामा, चित्रकलामा, सिलाइमा, कम्प्युटरमा त्यहाँ प्रयोग गर्नुपर्छ कि सैद्धान्तिक कुरा सिकेर मात्र हुँदैन, प्रयोगात्मक काम पनि गर्नु पर्यो। लर्निङ बाई डुइङमा आधारित परीक्षा भन्छ प्रयोगात्मक परीक्षालाई है। ल, एकदम महत्त्वपूर्ण रहेछ, गरेर सिक्ने, लर्निङ बाई डुइङमा आधारित हैन, प्रयोगात्मक विषयमा उपयोगी हुने, विद्यार्थीको सिप क्रियाकलाप आफैले जाँच्ने, सिप हेर्ने। फाइदा के हो त? व्यवहारिक ज्ञान र सिप जाँच्न सकिने, अर्थपूर्ण र दिगो सिकाइ पनि हुन्छ। प्रयोगात्मक रूपमा हेऱ्यो भने विद्यार्थी आफैले गर्छन्, लर्निङ बाई डुइङ हुन्छ, त्यसैले अर्थपूर्ण सिकाइ, दिगो सिकाइ हुन्छ। विद्यार्थी आफै गरेर सिक्न सक्ने, आफैले गरेर सिक्न सक्छन्। बेफाइदामा अरू परीक्षा भन्दा खर्चिलो हुन्छ, महँगो हुन्छ। किन महँगो हुन्छ? किन महँगो हुन्छ भने प्रयोगात्मक परीक्षा सञ्चालन गर्नको लागि सामग्रीहरूको आवश्यक पर्छ। जस्तै हाइड्रोजन ग्यासको परीक्षण गर्न भन्यो भने त्यो हाइड्रोजन ग्यास तयार गर्नको लागि त्यहाँ के चाहियो? ग्रानुलेटेड जिङ्क चाहियो, किन्नु पर्यो बजारमा जिङ्क। त्यसपछि हाइड्रोक्लोरिक एसिड चाहियो, एसिड किन्नु पर्यो, महँगो हुन्छ एसिडहरू। अनि त्यो मिलाउनको लागि के त भन्दा फनेलहरू चाहियो है, उल्स बोतलहरू चाहियो, डेलिभरी ट्युबहरू चाहियो, ग्यास जम्मा गर्नलाई ग्यास जारहरू चाहियो। यो धेरै महँगो हुन्छ। फेरि एउटा विद्यार्थीले एउटा सामग्री गर्ने हो, प्रत्येक विद्यार्थीले आफैले गर्ने हो, त्यसैले विद्यार्थी पछि सामग्री खर्च गर्नुपर्ने हुन्छ, महँगो हुन्छ। त्यसैले छ नि साइन्स पढ्ने बेलामा छ नि प्रयोगात्मक परीक्षाको पनि वर्षमा 1 लाख जति पैसा लिन्छ कि तपाईँहरूको प्र्याक्टिकल फी भन्दै, त्यति महँगो हुन्छ साइन्स है। त्यसैले यो प्रयोगात्मक परीक्षा चाहिँ खर्चिलो हुन्छ। सबै के अरे समय धेरै लाग्ने, समय पनि धेरै लाग्छ है, धेरै लाग्छ, प्रयोग गर्नुपर्ने हुन्छ, त्यसैले समय धेरै लाग्छ। कमजोर शिक्षकलाई कठिन हुन्छ, कमजोर शिक्षकलाई यो प्रयोगात्मक कार्य गराउनलाई अलिक कठिन हुन्छ। खतरापूर्ण घटनाहरू घट्न सक्ने, एसिड चाहिँ भुइँमा झर्यो, खुट्टामा झर्यो भने, कपडामा पर्यो भने हैन, जल्न सक्ने, पोल्न सक्ने हुने, त्यो खालको खतरा हुने। कहिलेकाहीँ हाइड्रोजन ग्यास त्यहाँ उत्पादन भइरहेको छ, त्यहाँ आगो हुर्र बल्न सक्छ हैन। कहिलेकाहीँ सोडियम मेटलसँग चाहिँ काम गरिरहँदाखेरि सोडियम मेटल पोल्न सक्छ है। ल, अनि एसिडलाई डाइल्युट गर्ने बेलामा पानीमा अम्ल हाल्नुपर्नेमा अम्लमा एसिडमा चाहिँ पानी हाल्न थाल्यो भने आगो निस्किन सक्छ, त्यहाँ के के हुन सक्छ, आगो बल्न सक्छ। कहिलेकाहीँ हामीले अल्कोहललाई तताउनु पर्दा डाइरेक्ट अल्कोहललाई तताउनु हुन्न भनेर नजानिकन डाइरेक्ट तताइदियो भने आगो बल्न सक्छ है। अल्कोहललाई डाइरेक्ट तताउनै हुँदैन, के गर्नु पर्यो, बोइलिङ गरेर तताउनु पर्यो, पानीमा बोइलिङ गरेको पानीमा हालेर तताउनु पर्यो। त्यो खालको चाहिँ कुराहरू हुने भएर एकदमै खतरापूर्ण घटनाहरू घट्न सक्ने हुन्छ, त्यसैले बेफाइदा छ। ल, अब हो, करेन्ट लाग्ने पनि हुन्छ। No cost low cost use गर्ने भन्नुभएको छ हैन, त्यसो गर्न पनि मिल्यो। No cost low cost use गरेर सबै खालको चाहिँ प्र्याक्टिकल गर्न सकिँदैन होला नि त फेरि हैन, सबै खालको प्र्याक्टिकल गर्न नसकेला no cost low cost use गरेर हैन है। सो केही मात्रामा पैसा त लाग्छ नै के है। ल अब जहिले निकाले पनि भयो। तपाईँको परीक्षा चाहिँ 15 गते हो, 14 गते चाहिँ एडमिट कार्ड निकालेर प्रवेश पत्र निकालेर प्रिन्ट गरेर लानुभयो भने भयो। अब परीक्षणभन्दा बाहेकका परीक्षण नगरिने परीक्षाहरू भन्ने हेरौँ। त्योभन्दा अगाडि मैले फेरि क्वेसन सोधेँ है, फेरि मैले क्वेसन थोरै सोधेँ। लर्निङ बाई डुइङमा आधारित परीक्षा कुन हो? लर्निङ बाई डुइङमा आधारित परीक्षा कुन हो? लर्निङ बाई डुइङमा आधारित परीक्षा कुन हो? प्रयोगात्मक परीक्षा है, प्रयोगात्मक परीक्षा। विद्यार्थीको व्यवहारिक सिप जाँच्ने प्रश्न कुन कस्तो खालको प्रश्न हो? व्यवहारिक सिप जाँच्ने प्रश्न कस्तो खालको प्रश्न हो? विद्यार्थीको व्यवहारिक सिप जाँच्ने प्रश्न कस्तो प्रश्न हो? व्यवहारिक सिप जाँच्ने प्रश्न। प्रयोगात्मक प्रश्न हैन। ल, सो यी कुराहरू त तपाईहरुलाई सोध्ने हो है। अब परीक्षणभन्दा बाहेकका प्रश्नहरू, परीक्षाहरू हामी हेर्छौँ। परीक्षणभन्दा बाहेकका एकजनाले के भन्नुभयो यहाँ? अघि एउटा के आएको थियो है, माथि सर्दै गयो। यो पालिको कार्डमा छैन फोटो भन्नुभयो, यो पालिको कार्डमा फोटो छैन भन्नुभएको छ। त्यस्तो त हुँदैन नि। कार्ड भनेको एडमिट कार्डमा फोटो छैन भन्नुभयो हो, एडमिट कार्डमा फोटो हुन्छ है। तपाईँको यदि फोटो आएन भने तपाईँले फोटो नै अपलोड गर्नु भएन, एडमिट कार्डमा फोटो हुन्छ है। त्यो फेरि प्रभावकारी नहोला नि, कष्ट। त्यही त तपाईँहरूले पहिला नै गर्नु न। अप्सनल इङ्ग्लिसवालालाई इङ्ग्लिसमा क्वेसन हुन्न भन्नुभएको छ होइन, सेकेन्ड पेपरमा हुन्छ, लाइसेन्समा हुँदैन। लाइसेन्समा सबैले प्रश्न एउटै हो, अप्सनल इङ्ग्लिस होस् कि साइन्स होस् कि म्याथ होस् कि जुनसुकै होस्, सबैलाई क्वेसन एउटै हो लाइसेन्समा पनि, फर्स्ट पेपरमा पनि। तर सेकेन्ड पेपर भनेको तपाईँको आफ्नो सब्जेक्ट भएको कारणले गर्दा आफ्नो सब्जेक्ट इङ्ग्लिस हो भने इङ्ग्लिस मेजर इङ्ग्लिसमै क्वेसन आउने भयो, मेजर इङ्ग्लिस हो भने इङ्ग्लिसमै क्वेसन आउने भयो, साइन्सको पनि इङ्ग्लिसमा आउँछ, म्याथको पनि इङ्ग्लिसमा आउँछ, त्यो बाहेक सबै नेपालीमा आउँछ। जुनमा पनि हुन्छ, कलरमा पनि हुन्छ, ब्ल्याक एन्ड व्हाइटमा लानुभयो भने हुन्छ, केही फरक पर्दैन। वैधता भनेको के हो भन्नुभएको छ। वैधताले तिनवटा कुरा बुझाउँछ, मुख्य रूपमा दुईटा कुरा भन्छु म। यदि प्रश्नपत्रले, बनाएको प्रश्नपत्रले यदि पाठ्यक्रमलाई समेट्यो भने, पाठ्यक्रम अनुसार यदि प्रश्नपत्र बनेको छ भने त्यो वैधता भएको प्रश्न भन्छ, वैध प्रश्न भन्छ। पाठ्यक्रम अनुसार प्रश्न बन्यो भने वैध प्रश्न। यो दुई प्रकारको हुन्छ। यदि पाठ्यक्रमको उद्देश्य समेटेर बन्यो भने रचनात्मक वैधता, यदि पाठ्यक्रमको विषयवस्तु समेटेर बन्यो भने विषयगत वैधता। बाँकी हामी यसको बारेमा अवश्य पढ्छौँ। सर फोटो छैन मेरोमा एडमिट कार्डमा, अब के हुन्छ, नेम मिलेको छ भन्नुभएको छ। अब त्यस्तो त हुनु नपर्ने होइन, फोटो त हुनुपर्छ नि, फोटो त राख्नु पर्दैन तपाईँले। अनि फर्म भर्ने बेलामा फोटो राख्नुपर्छ है। अब के गर्नु, अब जसोतसो परीक्षा दिने होइन, त्यस्तो समस्या नआउला। अब समस्या त फोटो त सबैको फोटो राख्ने ठाउँ छ होइन, फोटै छैन भनेर तपाईँले फोटै अपलोड गर्नु भएन कि। फर्म भर्ने बेलामा त फोटो सबै कुराहरू चेक गरेपछि मात्र फर्म भर्ने हो नि त। वैधताको फेरि भन्नुभएको छ, अब पछि भन्नुहोला, अब विषयवस्तु आएपछि भन्नुहोला। परीक्षणभन्दा बाहेकका परीक्षण नगरिने परीक्षाहरू है। ओके, अब सबभन्दा पहिला अवलोकन। अवलोकन पनि परीक्षाका साधन हो, तर यसमा लेख्नु पर्दैन, परीक्षा लिइरहनु पर्दैन। त्यसैले परीक्षा लिनुभन्दा बाहेकका भनेको यो परीक्षण गर्नुभन्दा बाहेकका, त्यसलाई के भन्छ? परीक्षण बाहेकका साधनहरू। अवलोकन भनेको के हो? हाम्रो ज्ञानेन्द्रिय हुन्छ नि, पाँचवटा ज्ञानेन्द्रिय, नाक, कान, जिब्रो, छाला, आँखा। यो पाँचवटा ज्ञानेन्द्रियको प्रयोग गरेर यदि कुनै पनि विद्यार्थीको बानी, व्यवहार, आचरण, स्वास्थ्य आदिको यदि जाँच गरिन्छ भने त्यस्तो परीक्षणलाई अवलोकन भनिन्छ। कार्यकुशलतालाई प्रत्यक्ष रूपमा हेरेर जाँच गर्ने, बानी, व्यवहार, स्वास्थ्य, आचरणको अवलोकन गर्न सकिने। फाइदामा व्यवहारिक हुन्छ, विद्यार्थीको व्यवहारिक ज्ञानहरू चाहिँ जाँच्ने हुन्छ। परीक्षण गरी निरन्तर मूल्याङ्कनमा प्रयोग गर्न सकिन्छ। जस्तै हामीले कक्षा 1-3 मा छ नि, कक्षा 1-3 मा विद्यार्थीको बानी व्यवहार चाहिँ हेरेर मूल्याङ्कन गर्नुपर्छ भन्छौँ नि, निरन्तर रूपमा मूल्याङ्कन गर्नुपर्छ भन्छौँ नि। त्यो मूल्याङ्कन गर्दा अवलोकन प्रयोग गर्नै पर्ने हुन्छ है। बेफाइदाहरूमा पूर्वाग्रह हुने, अवलोकन गर्ने कहिलेकाहीँ छ नि, आफ्नो नजिकको विद्यार्थीले यदि नजिकको मान्छेको भनौँ न, नजिकको आफ्नो आफन्तको छोराछोरीले छोराछोरी त्यो चाहिँ तपाईँको विद्यार्थी हो होइन, उनीहरूले यदि गलत काम गर्यो भने नदेखे जस्तो गर्ने, अरूकोले चाहिँ सानो गल्ती गर्यो भने पनि अलिकति बढी नै त्यसलाई चाहिँ ठुलो गल्ती मानेर मार्क्स अङ्क चाहिँ कम घटाइदिने पनि हुन्छन् कि। त्यसैले पूर्वाग्रह हुने, कम विश्वसनीयता हुने जस्ता खालका बेफाइदाहरू अवलोकनमा हुन्छ। अब अवलोकनका केही विधिहरू हेरौँ, अवलोकन गर्ने तरिकाहरू, विधिहरू है। त्यो विधिकालाई छुट्टै तरिकाले श्रेणीमापन भनेर छुट्टै तरिकाले हेर्न पनि मिल्छ। श्रेणीमापन, श्रेणी भनेको तल्लो, माथिल्लो, बिचको, मध्यम होइन, यसरी अति उत्तम, उत्तम, मध्यम, न्यून श्रेणीमा परिवर्तन गर्ने, first, second, third, A plus A, B plus B, C plus C, D plus D, त्यो खालकोलाई के भन्छ? श्रेणीमापन भन्छ। श्रेणीमा व्यक्त गर्ने विद्यार्थीको विशेष गुणलाई के गर्ने त? स्तरमा अथवा श्रेणीमा मापन गर्ने विधि नै के हो त? श्रेणी मापन गर्ने हो। विद्यार्थीको आचरण, विद्यार्थीको बानी, त्यसको स्तर वा श्रेणी, जसलाई चाहिँ श्रेणीमा मापन गर्नेलाई के भन्छ? श्रेणी मापन भन्छ। जस्तै अति उत्तम, उत्तम, मध्यम, न्यून गरी मापन गर्न सकिनेलाई के भन्छ? श्रेणी मापन भन्छ। श्रेणी मापन दुई प्रकारले गर्न सकियो, एउटा सङ्ख्यात्मक, सङ्ख्यामा व्यक्त गर्दै, अर्को चाहिँ रेखात्मक, रेखाचित्रमा व्यक्त गर्दै। सङ्ख्यात्मक भनेको सङ्ख्यामा व्यक्त गर्दै, अङ्कमा व्यक्त गर्दै, जस्तै कुनै विषयवस्तुसँग सम्बन्धित विभिन्न गुणको सूची तयार पारी त्यही सूची वा क्रियाकलापको आधारमा गुणको स्तर वा श्रेणी सङ्ख्यामा मापन गर्यो भने त्यो सङ्ख्यात्मक हो। अवलोकन विधिको सबैभन्दा प्रचलित विधि नै सङ्ख्यात्मक श्रेणी मापन हो। जस्तै विद्यार्थीको कल्पना शक्ति कति छ भनेर अवलोकन गर्दैछौँ, श्रेणी मापन गर्दैछौँ। यदि कल्पना शक्ति विशिष्ट छ भने 4 दिने, राम्रो छ भने 3 दिने, साधारण छ भने 2 दिने, न्यून छ भने 1 दिने, नराम्रो छ भने 0 दिने। यसरी सङ्ख्या प्रदान गर्दै जाने, श्रेणीबद्ध रूपमा श्रेणी विभाजन गर्ने र कुन श्रेणीमा पर्यो त्यो श्रेणी अनुसार सङ्ख्या दिँदै जानेलाई के भन्छ? सङ्ख्यात्मक श्रेणी मापन भन्छ। अब रेखात्मक भनेको रेखाचित्र मार्फत देखाउने, कुनै विषयवस्तुसँग सम्बन्धित विभिन्न गुणलाई उच्चतमदेखि न्यूनतमसम्म रेखाचित्रमा देखाउने। जस्तै एकजना विद्यार्थीको कल्पना शक्ति कति छ? 3 छ भने यहाँ 3 मा टिक लाउने। सरसफाइ हाजिरी कति छ? हाजिरी चाहिँ 4 छ भने 4 मा टिक लाउने। सरसफाइ चाहिँ 2 छ भने 2 मा टिक लाउने। अर्को यहाँ गृह कार्य चाहिँ 3 छ भने 3 मा टिक लाउने। अनि यसरी रेखाचित्र यस्तो बनाइदिने। यसरी रेखाचित्रमा व्यक्त गर्नेलाई के भन्छ? रेखात्मक श्रेणी मापन भन्छ है त। यो श्रेणी मापन सङ्ख्यात्मक र रेखात्मक यो श्रेणी मापनको प्रकार हो। यो श्रेणी मापन भनेको के हो त? अवलोकनको विधि हो, अवलोकनका विधिहरू है। अर्को अवलोकनको विधि हो रुजु सूची। श्रेणी मापनमा चाहिँ के गरियो? दुईटा तरिकाले गरियो हामीले। श्रेणीमा व्यक्त गरियो, विशिष्ट, राम्रो, साधारण, न्यून। अब हामीले उत्तम, अति उत्तम भनेर पनि लेख्न सक्छौँ। उत्तमलाई यहाँनिर मानौ उत्तम, उत्तमलाई 4 दिने, अति उत्तमलाई 5 दिने, मध्यमलाई 3 दिने, न्यूनलाई 1 दिने, त्यसरी पनि गर्न सक्छौँ। अङ्क दियो भने हामीले के भन्छ? श्रेणीमा व्यक्त गर्दै अङ्क दियो भने श्रेणीमापन भन्छ कि है। ल, अब रुजु सूची हेरौँ। रुजु भनेको के हो? रुजु भनेको ठिक लगाउने है। रुजु भनेको के हो त? ठिक लगाउनु, ठिक लगाउने। यसरी हेर्नु त, यहाँ मैले रुजु लगाएको छु, यो ठिक लगाउनु, यसलाई रुजु भन्छ। के गर्ने? विद्यार्थीको व्यवहार वा गुणलाई सूची बनाउने। सूची भनेको लिस्ट, लिस्ट बनाउने, जस्तै अनुशासन, सरसफाई, हाजिरी, हैन, गृह कार्य, सबै यसरी लिस्ट बनाउने, टक्क लाएर 10-15 वटा कतिवटा बानी चाहिँ गर्ने हो, त्यो सबै बानीको लिस्ट बनाउने, सूची बनाउने। अनि सूची बनाउने, कुन सूची, कुन बानीमा चाहिँ, कुन व्यवहारमा चाहिँ, कुन गुणमा चाहिँ उत्तम छ, मध्यम छ, निम्न छ, कमजोर छ, त्यसमा टिक लगाउँदै जाने, यसरी टिक लगाउने। त्यसलाई के भन्छ? रुजु सूची भन्छ। रुजु सूचीबाट प्राप्त नतिजा श्रेणी मापनबाट प्राप्त प्रमाणभन्दा बढी विश्वसनीय हुन्छ है, किनभने सबै व्यवहारहरू चाहिँ त्यहाँ अवलोकन गर्न सकिन्छ। ल सर, ओ नि जेरो नि हुन्छ, 1 2 3। यो इक्जाम्पल हो, बुझ्नु होला है। यो जति पनि हुनसक्छ, यो इक्जाम्पल हो, यो इक्जाम्पल हो, जति पनि हुनसक्छ। मैले 4 3 2 1 0 गरेको छु। तपाईँले छ नि, यदि यो यता हाम्रो 1-3 को मूल्याङ्कन प्रक्रिया हेर्नुहुन्छ भने 1-3 को मूल्याङ्कनमा एउटा उपलब्धि श्रेणी विभाजन गर्ने मूल्याङ्कन छ होइन। यदि चाहिँ उपलब्धि, सिकाइ उपलब्धिमा उसले एकदमै राम्रो माथिल्लो सिकाइ उपलब्धि प्राप्त गर्यो, मुख्य सिकाइ उपलब्धि पनि प्राप्त गर्यो भने 4 दिने है। अनि आंशिक रूपमा सिकाइ उपलब्धि, मुख्य सिकाइ उपलब्धि आंशिक रूपमा प्राप्त गरेको छ भने, धेरै जसो प्राप्त गरेको छ भने 3 दिने, आंशिक रूपमा प्राप्त गरेको छ भने 2 दिने, अनि मुख्य सिकाइ उपलब्धि प्राप्त नै गरेको छैन भने 1 दिने भनेर 1 2 3 4 पनि छ, 0 नगरिकन है। सो जे जतिसुकै त्यहाँ अङ्क एउटा मापदण्ड हुन्छ, त्यो मापदण्डको आधारमा हामीले अङ्क राख्न सक्छौँ कि है। ल, ठ्याक्कै यति नै हुनुपर्छ भन्ने छैन, मापदण्डको आधारमा यदि मापदण्ड बनेको छ भने त्यो अनुसार चाहिँ हामीले अङ्क राख्न सक्छौँ। के भन्नुभएको मैले बुझिनँ। निमाविको इक्जाम दिनु परेन नि, मावि आयो कि इक्जाम दिनु सर भन्नुभएको छ। अब लाइसेन्सको इक्जाम दिनु परेन। यदि माविको लाइसेन्स निस्किसके, लाइसेन्समा पास हुनुभएको छ भने निमाविको लाइसेन्स दिनु परेन, लाइसेन्स दिनु परेन। कन्फिडेन्स लेभल बढ्छ नि पछिलाई भन्ने भन्नुभएको छ, दिनै परेन। किन जानु पऱ्यो बेकार दुःख पाउनलाई होइन है, जानै परेन कि त्यो छोडिदिनुहोस्, त्यो गर्नै परेन, त्यो दुःख गर्नै पर्दैन। तपाईँले बरु आयोग पढ्दै जानुहोस् कि आयोगमा मेहनत गर्दै जानुहोस् है, लाइसेन्सको मेहनत गर्नु परेन। कन्फिडेन्ट लेभल त हामीले थुप्रै इक्जामहरू गराइरहेको हुन्छ, त्यही इक्जाममा चाहिँ कन्फिडेन्ट लेभल बढाउँदै जाने है। धेरै टाढा, अब केन्द्र टाढा पर्छ होइन, नजिक एकै ठाउँ छेउमा केन्द्र पर्छ भने जानु होला त्यस्तो अवस्थामा है, फर्म पनि भरिसक्नु भएको छ भने होइन, नत्र त्यो जानु भएर परीक्षा दिएर त्यसको कुनै पनि मतलब हुँदैन। तपाईँले लाइसेन्स प्राप्त गर्नु भएर पनि त्यो लाइसेन्सको कुनै ऊ भएन कि तपाईँले माथिल्लो भयो भने पछि गरिरहनु पर्दैन। अनि दुइटै निकालेर राख्छु भन्नुहुन्छ भने ठिकै छ, दुइटै निकालेर राख्दा पनि केही फरक पर्दैन है। सर चिटिङ गर्न मिल्छ भन्नुभएको छ है। चिटिङ गर्नुभयो भने त्यो थाहा पायो भने तपाईँलाई छ नि 2 वर्षसम्म आयोगका कुनै शिक्षक सेवा आयोगले लिने कुनै पनि परीक्षामा तपाईँलाई सामेल हुन दिँदैन। 2 वर्षसम्म शिक्षक सेवा आयोगले लिने कुनै पनि परीक्षामा सहभागी हुन नपाउने गरी तपाईँलाई चाहिँ निष्कासन गर्न सक्छ चिटिङ गर्नुभयो भने। अब त्यो नदेख्ने तरिकाले गर्यो भने त्यो छुट्टै कुरा हो, त देख्ने तरिकाले गर्यो भने आयोगको परीक्षाहरूमा चिटिङ भन्ने कुरा त्यतिखेर सोच्नै हुँदैन। अब यो कलेज लेभलको हो भन्दा ठिकै हो होइन, आयोगको चाहिँ गाह्रो छ। यो के पेनले लेख्ने भन्ने कुरा म तपाईँहरूलाई त्यो पछि बताउँछु। तपाईँलाई त्यहाँ ग्रुपमा पनि के अरे OMR seat कसरी भर्ने कुरा त्यो भिडियोमा राखिदिन्छु है, तपाईँले त्यो हेर्नु न। अब घटनावृत्त अभिलेख है, म त गर्छु होला, कोरियन प्रिपेयर गरिरहेको छु भन्नुभएको छ है।
ल ओके, घटना अभिलेख। घटना अभिलेख, घटना अभिलेख भनेको के हो त? घटनावृत्त अभिलेख भनेको विद्यार्थीको जीवनमा घटेका महत्त्वपूर्ण घटनाहरूलाई आधार मानेर तयार पारिने अभिलेखलाई घटनावृत्त अभिलेख भनिन्छ। कुनै घटना विशेषमा विद्यार्थीले देखाएको विशेष व्यवहारका आधारमा विद्यार्थीको स्वभाव तथा व्यवहारमा आएको परिवर्तनको विश्लेषण गरी राखिएको हुन्छ, त्यसैलाई घटनावृत्त अभिलेख भन्छ। विद्यार्थीको जीवनमा घटेको घटना, विद्यार्थीको जीवनमा घटेको घटनाले विद्यार्थीमा देखिएका व्यवहारको परिवर्तन, त्यसलाई चाहिँ के त भन्दाखेरि राखिएको हुन्छ, रेकर्ड राखिएको हुन्छ। घटनाहरूलाई अनौपचारिक अवलोकनको माध्यमबाट रेकर्ड गरी तयार पारिने हुन्छ। यसका फाइदाहरूमा कुनै खास घटनामा देखिने विद्यार्थीको व्यवहार थाहा हुने है, विद्यार्थी व्यवहारको अध्ययन पश्चात सुधार गर्न मद्दत पुग्ने है, व्यक्तित्व वर्णन गर्न पनि महत्त्वपूर्ण हुने। जस्तै एउटा विद्यार्थी लागु औषध सेवन गरिरहेको घटना देखियो, त्यस्तो घटनामा परेको भेटियो। अब त्यो विद्यार्थीको पछि व्यक्तित्व वर्णन गर्नलाई महत्त्वपूर्ण भयो कि भएन? त्यो विद्यार्थी यस्तो पो रहेछ, के समस्या भयो भनेर हामीले छानबिन गर्न सक्छौँ कि। विद्यार्थी शिक्षकको सम्बन्ध पनि सुदृढ हुन्छ, किनभने उसको घटनासम्म गहिरोसम्म पुगेर चाहिँ किन त्यस्तो भएको रहेछ सबै कुरा जाँचबुझ गर्नुपर्ने हुन्छ, जसले गर्दाखेरि विद्यार्थी शिक्षकको सम्बन्ध बलियो हुन्छ। परामर्श र निर्देशन दिन पनि सजिलो हुन्छ। तिमीले त अस्ति यस्तो खालको गलत काम गरेछौ नि, किन त्यसो गरेको बाबु, गर्नु हुँदैन भनेर परामर्श दिन, सल्लाह दिन, सुझाव दिन, निर्देशन दिन पनि सजिलो हुन्छ। अनि नवनियुक्त शिक्षकले पनि पूर्व अभिलेखबाट जानकारी लिन सक्छ। जस्तै 2078 सालमा एकजना विद्यार्थीमा त्यो खालको घटना रहेछ। 80 सालमा मैले पढाउन गएँ त्यो विद्यालयमा, त्यो विद्यार्थी अहिले कक्षा 10 मा पढिरहेको छ भने त्यो विद्यार्थीको चाहिँ विगतमा के के भएको रहेछ भनेर त्यो अभिलेख, घटनावृत्त अभिलेख हेऱ्यो भने 78 सालमा गरेको घटना पनि त्यहाँ उल्लेख भएको हुन्छ नि त। सो म भर्खरै नियुक्त भएको शिक्षकले पनि त्यो पूर्व अभिलेख हेरेर त्यो विद्यार्थीको बारेमा ए उसको त विगतमा यो खालको घटना परेको रहेछ, घटना घटेको रहेछ भन्ने कुरा चाहिँ जानकारी लिन सक्छु र सोही अनुसार उसलाई डिल गर्न सक्छु, परामर्श दिन सक्छु, निर्देशन दिन सक्छु, सल्लाह दिन सक्छु, होइन, व्यवहार गर्न सक्छु। र शैक्षिक अनुसन्धानमा पनि यसले सजिलो बनाउँछ। बेफाइदा के त? यसमा चिनजानको हेलो इफेक्ट पर्न सक्छ। चिनजानको आफ्नो विद्यार्थी हो भने जस्तो सुकै ठुलो घटना गरेको छ भने पनि नदेखे जस्तो गरिदिने, सानै मानिदिने, अनि अरूलाई चाहिँ ठुलो घटना गर्यो तिमीले, गलत गर्यो भनेर भन्ने हो। त्यस्तो चाहिँ के त हेलो इफेक्ट पर्न सक्छ। विश्वसनीयता, वस्तुनिष्ठता कम हुन सक्छ। मूल्याङ्कन गर्न धेरै समय लाग्छ, किनभने विद्यार्थीको सबै घटनाहरू चाहिँ अवलोकन गर्दै रेकर्ड गर्दै राख्नुपर्ने हुन्छ, मूल्याङ्कन गर्न धेरै समय लाग्छ। अर्को लास्टमा अन्तिममा सञ्चित अभिलेख, ए दुई सेकेन्ड लास्ट है, सञ्चित अभिलेख है, सञ्चित अभिलेख, कम्युलेटिभ रेकर्ड। सञ्चित भनेको जम्मा गरेर राख्ने। के जम्मा गरेर राख्ने? विद्यार्थीको विवरण जम्मा गरेर राख्ने, विद्यार्थीको विवरण जम्मा गरेर राख्ने। विद्यार्थी विद्यालयमा प्रवेश गर्न साथ प्रत्येकको अलग अलग व्यक्तिगत विवरण फाइल खडा गरी उक्त फाइलमा उनीहरूको सामाजिक विवरण, पारिवारिक विवरण, शैक्षिक विवरण सङ्कलन गरेर राखिएकोलाई नै के भन्छ? सञ्चित अभिलेख भन्छ। त्यसैले सञ्चित अभिलेखमा के के हुन्छ? पारिवारिक विवरण पनि हुन्छ, शैक्षिक विवरण पनि हुन्छ, सामाजिक विवरण पनि हुन्छ। अब तपाईँलाई क्वेसन आउन सक्छ, विद्यार्थीको पारिवारिक विवरण तलको मध्ये कुन अभिलेखबाट प्राप्त गर्न सकिन्छ? अप्सन नम्बर ए घटनावृत्त अभिलेख, अप्सन नम्बर बी सञ्चित अभिलेख, अप्सन नम्बर सी कार्य सञ्चयिका। कुनबाट प्राप्त गर्न सकिन्छ? विद्यार्थीको पारिवारिक विवरण कुनबाट प्राप्त गर्न सकिन्छ? सञ्चित अभिलेखबाट। अरूमा पारिवारिक विवरण हुँदैन है। घटनावृत्तमा चाहिँ घटना मात्र हुन्छ, मुख्य मुख्य घटनाहरूको विवरण मात्र हुन्छ। सञ्चित अभिलेखमा चाहिँ सामाजिक, पारिवारिक, शैक्षिक, विद्यार्थीले कति फर्स्ट टर्मिनल इक्जाममा फर्स्ट टर्ममा कति ल्यायो, सेकेन्ड टर्ममा कति, त्यो पनि हुन्छ, नहुने होइन है, सबै हुन्छ कि। अनि कार्य सञ्चयिकामा चाहिँ विद्यार्थीले गरेको कामहरू मात्र हुन्छ, विद्यार्थीले गरेका कामहरू मात्र हुन्छ, कार्य सञ्चयिकामा चाहिँ है। ल, विद्यार्थीको संक्षिप्त पारिवारिक पृष्ठभूमि तथा इतिहास, शैक्षिक उपलब्धि, आचरण, आनीबानी, स्वास्थ्य स्थिति आदि समावेश गरी राखिएको अभिलेख के हो त? सञ्चित अभिलेख हो। विद्यार्थीको सम्पूर्ण क्रियाकलापहरूको सारांश नै के हो त? सञ्चित अभिलेख हो। यसका फाइदाहरूमा यसबाट विद्यार्थीको सम्पूर्ण विवरण प्राप्त गर्न सकिन्छ। क्वेसन आउन सक्छ, विद्यार्थीको सम्पूर्ण विवरण प्राप्त गर्नको निमित्त तलको मध्ये कुन अभिलेख महत्त्वपूर्ण हुन्छ? विद्यार्थीको सम्पूर्ण विवरण दिने भनेको कुन हो त? सञ्चित अभिलेख हो। विद्यार्थीको उपलब्धि दर थाहा पाई शैक्षिक तथा व्यावसायिक पथ प्रदर्शन गर्न सकिन्छ। शैक्षिक तथा व्यावसायिक निर्देशन र परामर्श दिन सकिन्छ। शैक्षिक उपलब्धिको जानकारी लिन सकिन्छ। विद्यार्थी सम्बन्धी विभिन्न किसिमका सूचना र उनीहरूको अभिभावकलाई उपलब्ध गराउन सकिन्छ है। जस्तै अभिभावकले मेरो विद्यार्थीको फर्स्ट टर्ममा कति आयो भने त्यो फर्स्ट टर्म सेकेन्ड टर्ममा आएका मार्क्सहरू पनि त्यहाँ हुन्छ कि, शैक्षिक विवरण पनि हुन्छ कि है। ल, अब सञ्चित अभिलेखमा के के हुन्छन् त? सञ्चित अभिलेखमा धेरै हुन्छन्। के के हुन्छ? व्यक्तिगत विवरण हुन्छ, व्यक्तिको नाम, व्यक्ति भनेको विद्यार्थी, विद्यार्थीको नाम, विद्यार्थीको ठेगाना, विद्यार्थीको जन्म, विद्यार्थीको के अरे जन्म स्थान, विद्यार्थीको जन्म मिति, लिङ्ग, भर्ना मिति, धर्म, सबै कुरा हुन्छ। पारिवारिक विवरणमा बाबुआमाको नाम, ठेगाना, पेसा, परिवार सङ्ख्या, दाजुभाइ, भाषा, आम्दानी सबै हुन्छ। स्वास्थ्य विवरणमा उसको उचाइ, तौल, कुनै रोग लागेको नलागेको, स्वास्थ्य समस्या के छ, सबै कुरा हुन्छ। शैक्षिक उपलब्धिमा परीक्षामा प्राप्त भएको अङ्क, हाजिर जवाफमा प्राप्त भएको अङ्क, अतिरिक्त क्रियाकलाप सम्बन्धी फर्स्ट सेकेन्ड थर्ड के भएको छ, त्यो सबै कुराहरू हुन्छ कि है। ल, अब कार्य सञ्चयिका भन्ने, पोर्टफोलियो भन्ने, कार्य सञ्चयिका पोर्टफोलियो, विद्यार्थीले सम्पादन गरेको सम्पूर्ण कार्य तथा सिकाइ प्रगतिलाई नियमित र व्यवस्थित रूपमा राखिएको अभिलेखलाई कार्य सञ्चयिका भनिन्छ। विद्यार्थीले सम्पादन गरेको सम्पूर्ण कार्य वा सिकाइ प्रगतिलाई नियमित वा व्यवस्थित रूपमा राखिएको अभिलेख, विद्यार्थीले गरेको कार्य र सिकाइ प्रगति त्यति हो जम्मा। पारिवारिक विवरण राख्दैन, स्वास्थ्य सम्बन्धी विवरण राख्दैन, घटनाहरूको बारेमा राख्दैन। अब कार्य सञ्चयिकाको उद्देश्य र आवश्यकता वा महत्त्व के के हुन् त भन्दा विद्यार्थीको नियमित मूल्याङ्कन पश्चात आएको सिकाइ उपलब्धिको अभिलेख राखी सुधारमा प्रयोग गर्नको लागि, विद्यार्थीले आफ्ना कार्यको स्वयं मूल्याङ्कन गर्नको लागि आधार पाउन, कार्य सञ्चयिका देखाइदियो भने तिम्रो यो ठाउँमा चाहिँ यस्तो यस्तो छ, यो समस्या छ भने देखाइदियो भने उसले आफैले मूल्याङ्कन गर्न सक्छ। विद्यार्थीलाई आफ्ना कार्य र उपलब्धिबारे जानकारी गराई आत्मविश्वास बढाउन, फर्स्ट टर्ममा पनि राम्रै आएको रहेछ, 80 सालमा पनि तिमी नौमा पढ्दै गर्दा 9बाट 10 आउने बेला पनि राम्रै मार्क्स ल्याएको रहेछ नि भनेर देखाउन मिल्यो। पोर्टफोलियो भनेको त्यो हो। पोर्टफोलियो बनाउँदा तहगत बनाउँदा झनै राम्रो छ कक्षागत भन्दा पनि। व्यक्तिगत विद्यार्थी पछि व्यक्ति पछि फरक फरक बनाउने अनि तहगत बनाउने के। तहगत भनेको के हो भन्दा 6, 7, 8 मा एउटै कार्य सञ्चयिका बनाउने, 6 देखि नै भर्दै जाने, 7मा पनि भर्दै जाने, 8मा पनि भर्दै जाने। त्यसो गर्यो भने 6मा कस्तो थियो, 7मा कस्तो थियो, 8मा कस्तो छ, सबै कुरा थाहा हुन्छ कि। अहिले 1-3 मा प्रयोग भइरहेको पोर्टफोलियो पनि त्यही हो। कक्षा 1मा प्रयोग गर्ने, 2मा प्रयोग गर्ने, 3मा प्रयोग गर्ने, तिनवटैमा प्रयोग हुन्छ। अनि तिनवटैमा के त भन्दाखेरि यो क्रमैसँग कि एकमा प्रयोग गरेर एकमै फालिदिने होइन, दुईमा नयाँ ल्याउने होइन, त्यसैलाई दुईमा प्रयोग गर्ने, तिनमा प्रयोग गर्ने हो। ल, अब कार्य सञ्चयिका र सञ्चित अभिलेखमा के फरक छ त भन्दा कार्य सञ्चयिकामा कार्य मात्र हुन्छ, क्रियाकलाप हुन्छ, मुख्य क्रियाकलाप हुन्छ, उपलब्धि हुन्छ, सिकाइ उपलब्धिहरूको अभिलेख हुन्छ। तर सञ्चित अभिलेखमा विद्यार्थीको व्यक्तिगत, पारिवारिक एवं शैक्षिक विवरणको अभिलेख हुन्छ। व्यक्तिगत, पारिवारिक, शैक्षिक, सामाजिक सबै विवरण हुन्छ। कार्य सञ्चयिकामा विद्यार्थीको खास उपलब्धि मात्र राखिन्छ, खास उपलब्धि मात्र राख्ने हुन्छ। तर सञ्चित अभिलेखमा विद्यार्थीको सम्पूर्ण क्रियाकलापहरू राखिन्छ, समेटेर राखिन्छ। कार्य सञ्चयिका विशेष गरी उपलब्धिसँग सम्बन्धित छ, विद्यार्थीले कति उपलब्धि ल्यायो त्यो उपलब्धिसँग सम्बन्धित छ। तर सञ्चित अभिलेख चाहिँ सम्पूर्ण जानकारीसँग सम्बन्धित छ।
कार्य सञ्चयिकामा सीमित क्षेत्र ओगट्ने हुन्छ भने सञ्चित अभिलेखमा व्यापक क्षेत्र ओगट्छ, किनभने यसमा एउटा मात्र पक्ष नभइकन पारिवारिक, व्यक्तिगत, सामाजिक, शैक्षिक सबै कुरा समेट्ने हुन्छ, व्यापक क्षेत्र ओगट्छ। परियोजना कार्य, अतिरिक्त क्रियाकलाप जस्ता विषयवस्तुमा आधारित हुन्छ भने सञ्चित अभिलेख चाहिँ व्यवहार प्रदर्शन, आचरण, शैक्षिक अवस्था, पारिवारिक अवस्थामा आधारित हुन्छ। अनि विद्यार्थीको अङ्क सहितको अभिलेख राखिनु, विद्यार्थीको अङ्क सहितको अभिलेख राखिनु के हो त? कार्य सञ्चयिका हो भने सञ्चित अभिलेखमा चाहिँ विद्यार्थीको स्वास्थ्य अवस्था, रुचिको अवस्था, पारिवारिक अवस्था आदिको अभिलेख राखिनु के हो त? सञ्चित अभिलेख हो। यसरी कार्य सञ्चयिका र सञ्चित अभिलेखमा फरक छ है त। ल ओके, यसबारेमा हामीले बुझ्यौँ। अब अगाडि जाउँ है। अब मूल्याङ्कनका साधनमा हुनुपर्ने विशेषताहरू है। मूल्याङ्कनका साधनमा हुने विशेषताहरूमा एउटा विश्वसनीयता, अर्को वैधता, अर्को वस्तुनिष्ठता, अर्को व्यापकता, अर्को विभेदीकरण र व्यवहारिकता गरेर यो के त भन्दा मूल्याङ्कनका साधनमा हुनुपर्ने विशेषताहरू छन्। म एकदम छोटकरीमा बुझाउँछु है, बुझाउने मात्र गर्छु है त। विश्वसनीयता भनेको के हो अब हेरौँ है। अब तपाईँलाई सोधिरहनु भएको कुराहरू आउँछ। विश्वसनीयता भनेको के हो भन्दा तपाईँले एउटा प्रश्नपत्र बनाउनुहुन्छ, त्यो प्रश्नपत्र आज त्यो प्रश्नपत्र कक्षा 5 को विद्यार्थीलाई जाँच लिनुहुन्छ, त्यही विद्यार्थी है, त्यही कक्षा 5 कै विद्यार्थीले जाँच लिनुहुन्छ। कति आउँछ मानौ 60% विद्यार्थी पास हुन्छ। अब 5 दिन पछाडि, 5-6 दिन पछाडि, 6-7 दिन पछाडि फेरि त्यही प्रश्न लिएर फेरि 5 कक्षाकै विद्यार्थीले परीक्षा लिनुहुन्छ। त्यो बेलामा पनि 60 आउँछ अथवा 60 को नजिक नजिक आउँछ, 59 आउँछ अथवा 61 आउँछ, नजिक नजिक आउँछ भने त्यसलाई विश्वसनीय भन्छ। यो भने के, एक पटक परीक्षा लिने, फेरि अर्को पटक परीक्षा लिने, यसरी पटक पटक परीक्षा लिँदा एउटै प्रश्न एउटै विद्यार्थीको समूहमा पटक पटक परीक्षा लिँदा यदि समान नतिजा आउँछ भने त्यसलाई विश्वसनीय प्रश्न भनिन्छ। यदि समान आएन भने त्यो घोकाको हुनसक्छ, त्यो घोकन्ते खालको हुनसक्छ, त्यो प्रश्न व्यवहारिक भएन अथवा अन्य विभिन्न कारणहरू हुनसक्छ, तर एउटै आयो भने विश्वसनीय प्रश्न भनिन्छ। ल, सो विश्वसनीयता भनेको एकरूपता वा निश्चितता वा समानता हो कि समान आयो भने, एउटै खालको नतिजा आयो भने त्यसलाई के भन्छ? विश्वसनीय भन्छ। परीक्षण पुनः परीक्षण गर्ने, एकपटक परीक्षण गर्ने र फेरि परीक्षण गर्दा, पुनः परीक्षण गर्दा समान नतिजा आयो भने त्यसलाई विश्वसनीयता भन्छ। सो विश्वसनीयता भनेको समान नतिजा आउनु, समान नतिजा आउनु। इक्जाम्पलको लागि पहिलो पटक लिएको परीक्षाबाट प्राप्त नतिजा दोस्रो वा तेस्रो पटक लिएको नतिजासँग एउटै हुनु, मिल्नु, समान हुनु भयो भने विश्वसनीय हो। ल, यति कुरा जाने भने भयो। अब यो विश्वसनीयताको सहसम्बन्ध चाहिँ +1 देखि -1 को बिचमा रहन्छ हैन। अनि 1.0 भनेको +1 भनेको सबभन्दा महान, सबभन्दा ठुलो, उच्च है, सबभन्दा ठुलो उच्च। यदि 1 छ भने 0.8 भन्दा माथि 1 सम्म पुग्यो भने सबैभन्दा उच्च हो त्यो। तर माइनस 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 हुँदै गयो भने असन्तोष हो। कुन बेला उच्च हुन्छ? जब एकदम एक्ज्याक्ट समान छ भने उच्च हुन्छ। जस्तै सुरुमा 50 आयो, दोस्रो पटक पनि 50 आयो भने 50 50 हेर्नुहोस् त कति आउँछ? 1 हुन्छ है। सम्बन्ध कति आयो? 1 आयो। 1 आयो भने सबैभन्दा उच्च। पहिलोमा 50 आयो, दोस्रोमा कति आयो त? दोस्रोमा चाहिँ कति आयो त? जम्मा 51 आइदियो अथवा 55 आइदियो। त्यसो गर्यो भने पोइन्टमा झऱ्यो नि त, पोइन्टमा झऱ्यो नि, पोइन्टमा झऱ्यो भने माइनस हो कि, फरक आउनु हुँदैन। मैले भनेको मतलब फरक आउनु हुँदैन। एउटै आयो भने चाहिँ हाइली के त भन्दा रिलायबल भयो, विश्वसनीय भयो। यदि माइनसमा आयो भने एउटै आएन, फरक आयो भने बढी अथवा कम आयो भने चाहिँ विश्वसनीय मानिँदैन कि, एउटै आउनु पर्यो।
यति कुरा बुझ्नुभयो भने भइहाल्यो नि। के रहेछ विश्वसनीयता भनेको? एउटै प्रश्नपत्र एउटै विद्यार्थीलाई पटक पटक परीक्षण गर्दा, परीक्षा लिँदा यदि नतिजा समान आइरहन्छ भने त्यो विश्वसनीय प्रश्न हो, त्यसलाई विश्वसनीयता भन्छ। त्यसैले पटक पटक, समानता, एउटै आउनु भन्ने शब्दहरू छ भने विश्वसनीय भन्ने। ल, अब विश्वसनीयता मापन गर्ने विधिहरू छ। विश्वसनीयता कसरी मापन गर्ने त, विश्वसनीय छ कि छैन भनेर कसरी हेर्ने त भन्दा एउटा विधि हो परीक्षण पुनः परीक्षण। मैले बनाएको प्रश्न विश्वसनीय छ कि छैन भनेर हेर्नु पर्यो भने पहिलो विधि मैले के प्रयोग गर्छु, टेस्ट रिटेस्ट, परीक्षण पुनः परीक्षण प्रयोग गर्छु। त्यो भने कि त्यो प्रश्नलाई एउटा विद्यार्थीको समूहमा सञ्चालन गर्छु, परीक्षा सञ्चालन गर्छु, प्रयोग गर्छु, फेरि केही समयपछि त्यही प्रश्नलाई त्यही विद्यार्थीको समूहमा सञ्चालन गर्छु। त्यसो गर्दा यदि समान नतिजा आयो भने त्यसैलाई के भन्ने, ए मेरो प्रश्न चाहिँ विश्वसनीय रहेछ भन्ने कुरा थाहा हुन्छ। यदि समान आएन भने ए विश्वसनीय प्रश्न भएन भन्ने थाहा हुन्छ। ल, यसरी परीक्षण र पुनः परीक्षणबाट हामीले विश्वसनीयता निकाल्न सक्छौँ। ल, ओके, सो अब यो पुनः परीक्षण र परीक्षण, परीक्षण र पुनः परीक्षण बीचको सुहाउँदो समय अन्तर तलको मध्ये कति हुन्छ भन्यो भने 7 देखि 15 है, 7 देखि 15 दिनको हुनु पर्यो। 15 दिनभन्दा बढी पनि हुनु भएन। त्यो भनेको चाहिँ पहिलो परीक्षा लिएर फेरि परीक्षा लिने समय चाहिँ 15 दिनभन्दा बढी पनि हुनु भएन, 7 दिनभन्दा कम पनि हुनु भएन, 7 देखि 15 दिनको हुनु पर्यो भनेर रहेछ है। यो पनि जान्नुहोला। अब अर्को समानान्तर प्रारूप विधि, यो पनि विश्वसनीय छ कि छैन भनेर हेर्ने विधि हो। यसमा चाहिँ के गरिन्छ भन्दा दुई फरक फरक के त भन्दा प्रश्नहरू चाहिँ तयारी गरिन्छ। प्रश्नको कठिनाई स्तर, प्रश्नको प्रकार एउटै हुन्छ, प्रश्नको प्रकार मात्र फरक हुन्छ कि कठिनाई स्तर र प्रकार एउटै हुन्छ। प्रश्नको के त भन्दा प्रश्न मात्र फरक हुन्छ, प्रश्नको शैली मात्र फरक हुन्छ, प्रश्नको शैली फरक हुन्छ तर प्रश्नको कठिनाई स्तर चाहिँ एउटै हुन्छ। त्यस्तो खालको प्रश्न बनाउने, दुईटा सेट बनाउने। जस्तै तपाईँले छ नि यो एसईको परीक्षा, कक्षा 10 को परीक्षा चाहिँ प्रदेश स्तरको परीक्षा हुन्छ। प्रदेश 1 लाई छुट्टै प्रश्न, प्रदेश 2 लाई छुट्टै प्रश्न हुन चाहिँ एउटै विषयबाट प्रश्न आउँछ, एउटै खालको प्रश्न आउँछ। जस्तै प्रदेश 1 को पहिलो प्रश्न चाहिँ यदि कम्प्युटरको सबैभन्दा सानो एकाइ, कम्प्युटरको भण्डारण गर्ने मेमोरी, भण्डारण गर्ने मेमोरीको सबैभन्दा सानो एकाइ कुन हो भनेर सोध्यो। अर्कोमा चाहिँ कम्प्युटरको भण्डारणको सबैभन्दा ठुलो एकाइ कुन हो भनेर सोध्यो। प्रश्न त सानो एकाइ र ठुलो एकाइ फरक हो, खालि प्रश्न हेर्दाखेरि फरक हो, तर कठिनाइ स्तर एउटै हो कि दुइटै के हो त ज्ञान तहको प्रश्न हो, नलेज लेभलको प्रश्न हो अथवा छोटो उत्तर आउने प्रश्न हो। प्रश्नको प्रकार पनि उस्तै छ, सेम छ। हो त्यस्तो चाहिँ के त दुई सेट प्रश्न बनाउने, प्रश्न फरक होस्, फरक प्रश्न होस् तर कठिनाइ स्तर र प्रकार चाहिँ उस्तै होस्, त्यस्तो दुई तरिकाको प्रश्न बनाउने। दुईटै तरिकाको प्रश्न चाहिँ एउटा विद्यार्थी समूहमा प्रयोग गर्ने। यदि दुईटैबाट समान नतिजा आयो, पहिलोबाट 50 आयो, दोस्रोमा पनि 50 आयो भने दुईटै समान आयो नि त, अघि जस्तै 50-50 भनेको जस्तै आयो नि त, अथवा 60-60 अथवा 70-70 त्यसरी आयो भने विश्वसनीय भनेर मानिन्छ। यो अर्को विधि है त। त्यसै गरी अर्ध विभाजन विधि भन्ने पनि छ। अर्ध विभाजन विधिमा चाहिँ जोड र बिजोडमा छनौट गर्ने। कति विद्यार्थीको बानी के हुन्छ भन्दा तपाईँले छ नि एउटा 1 देखि 10 सम्मको प्रश्न उत्तर तपाईँले लेखिदिनुहोस् होइन, 1 देखि 10 सम्मको, 1 2 3 4 गर्दै 10 सम्मको प्रश्न उत्तर लेखिदिनुहोस्, कपीमा लेखिदिनुहोस् र पढ्न लाउनुहोस्। अब तपाईँले क्वेसन सोध्नु, 1 नम्बरको प्रश्न सोध्नु, उत्तर उसले फ्याट्ट भन्छ, 2 नम्बरको प्रश्न सोध्नु, उत्तर फ्याट्ट भन्छ। तर अब 3 नम्बरको सोध्नुको सट्टा तपाईँले 6 नम्बरको सोध्नु त विद्यार्थीले 6 नम्बरको प्रश्न सोद्धा उत्तर 3 नम्बरको दिइरहेको हुन्छ। किन? किनभने उसले अर्थपूर्ण तरिकाले सिकेन क्या। उसले कसरी पढ्या हुन्छ, उसले सिरियल्ली घोक्या हुन्छ कि 1 नम्बरको यो, 2 नम्बरको यो, 3 नम्बरको यो भनेर घोक्या हुन्छ। यो प्रश्नको उत्तर यो भनेर पढेको हुँदैन क्या उसले। त्यो त राम्रो भएन नि त। सर सिरियल्ली सोध्नु न, म्याम सिरियल्ली सोध्नु न, सिरियल्ली सोध्यो भने म भनिहाल्छु नि भन्छन् बच्चाहरूले। तपाईँहरूले पनि त्यस्तो एक्सपिरियन्स गर्नुभयो होला होइन? हो, अब त्यो खालको प्रवृत्ति आयो भने त्यो प्रश्न विश्वसनीय भनिँदैन कि। के गर्नु पर्यो अब? त्यो विश्वसनीय हो कि होइन भनेर प्रश्न विश्वसनीयता नाप्नको लागि हामीले प्रश्न 1 देखि 10 सम्म बनाउने, मानौ 1 देखि 10 सम्म बनाउने। अब के गर्ने त? एक पटक चाहिँ अब प्रश्न सङ्ख्या फरक पार्दिने कि जोर बिजोरको सङ्ख्यामा फरक पार्दिने। बिजोर बिजोर सङ्ख्यालाई एक ठाउँमा 1 3 5 7 9, बिजोर बिजोर सङ्ख्या 5वटा एक ठाउँमा भयो। अर्को 2 4 6 8 10 एक सेट एक ठाउँमा। अब दुईटै प्रश्नबाट परीक्षा लिने, विद्यार्थीलाई सिरियल्ली लिनु र यसरी छुट्याएर लिँदाखेरि यदि एउटै एउटै खालको चाहिँ यदि उत्तर आयो भने, 50-50 नै आयो भने त्यसलाई के भन्ने? विश्वसनीय मान्ने, नत्र विश्वसनीय नमान्ने हो। यसैलाई के भन्छ? विश्वसनीयता भन्छ है। ल, लेभल र कठिनाइ एउटै हो है। लेभल स्तर, प्रश्नको स्तर र प्रश्नको कठिनाइ भनेको एउटै हो है। ओके, यो विधि छ। अब विश्वसनीयतामा असर पर्नेहरू, जस्तै विश्वसनीयता भनेको के रहेछ त? एउटै प्रश्न एउटै विद्यार्थी समूहलाई पटक पटक सोध्नेलाई के भन्छ? विश्वसनीयता भन्ने रहेछ। अब विश्वसनीयतालाई असर पार्ने कारणहरू के के हुन् त? प्रश्नको असमानता, प्रश्न एउटै समान खालको हुनुपर्छ कि प्रश्न चाहिँ फरक हुनुपर्ने, प्रश्न फरक हुनुपर्ने, तर प्रश्नको प्रकार, प्रश्नको कठिनाइ स्तर एउटै हुनुपर्छ कि। यदि फरक हुने बित्तिकै के हुन्छ भन्दा विश्वसनीयतालाई असर पार्छ। अर्को वस्तुनिष्ठ नभएको प्रश्नहरूबाट फरक पार्छ। प्रश्नको कठिनाइ स्तर यदि फरक पार्दियो भने विश्वसनीयता पनि फरक पर्छ। परीक्षा सञ्चालन समय जस्तै 7 देखि 15 भनेको छ, तर मानौ एउटा परीक्षा लियो, त्यही प्रश्न फेरि 2 महिनापछि लियो भने समानता आउँछ त? आउँदैन नि। 2 महिनापछि त धेरै लङ भयो, अनि समानता आएन, मेरो प्रश्न विश्वसनीय भएन भनेर हुन्छ? हुँदैन नि। 7 देखि 15 दिनभित्रमा गर्नु पर्यो कि। त्यही भएर त्यो लम्बाइ, त्यो बिचको समय अवधि, पहिलो परीक्षा र दोस्रो परीक्षा बिचको समय अवधि लामो बनाउनु पनि हुँदैन। अनि परीक्षार्थीको योग्यता स्तरमा परिवर्तन र उमेरमा फरक। यदि परीक्षार्थीको योग्यता स्तरमा फरक भयो भने है, जस्तै एउटा विद्यार्थी 9 को विद्यार्थीले सोध्यो, अर्को 10लाई सोध्यो भन्दा योग्यता नै फरक छ, अनि फरक उत्तर आइहाल्छ नि। अनि उमेर फरक पनि हुनु हुँदैन, हैन? ल, यी कुराहरू भयो। अब यो बाँकी वैधता, अनि त्यसपछि गएर वस्तुनिष्ठता, व्यापकता र विभेदीकरण, व्यवहारिकता भन्ने छ, हैन? यो पनि म सर भनिदिन्छु ल, अहिले नै म पुरै व्याख्या विश्लेषण गरिनँ, यो भित्रको पढिनँ मैले, यसको अर्थ मात्र बताउँछु। विश्वसनीय भनेको तपाईँहरूले बुझ्नुभयो, एउटै प्रश्न पटक पटक परीक्षा गर्दा एउटै खालको उत्तर आयो भने, समान नतिजा आयो भने त्यसलाई विश्वसनीय भनिँदो रहेछ। अब वैधता भनेको चाहिँ प्रमाणिकता। मैले प्रश्न बनाएँ अनि एकजना मान्छेले तपाईँले बनाएको प्रश्न चाहिँ कक्षा 9लाई भनेर बनाउनु भएको प्रश्न न 10 कोबाट पर्या हो कि न 8 कोबाट पर्या हो कि तपाईँले पाठ्यक्रमबाटै हेरेर बनाउनु भएको हो त भनेर मलाई प्रश्न सोध्यो भने हो, मैले पाठ्यक्रम हेरेर, विशिष्टीकरण तालिका हेरेर एकाइ 1 को कुन कुनबाट प्रश्न बनाउनु पर्छ, एकाइ 2 को कुन कुन विषयबाट प्रश्न बनाउनु पर्छ भनेर मैले सबै एकाइबाट सबै विषयवस्तु गरी प्रश्नपत्र तयार गरेको छु भन्यो भने त्यस्तो प्रश्न वैध प्रश्न भनिन्छ कि, वैधता भएको प्रश्न भनिन्छ कि। बल्ल प्रमाण भयो, प्रमाणित भयो, पाठ्यक्रम अनुसारै बनेको रहेछ नि त। यदि पाठ्यक्रम अनुसार बनेको छैन भने वैधता होइन भन्छ। सो वैधता भनेको त्यस्तो प्रश्नमा भएको गुण हो जुन प्रश्न चाहिँ पाठ्यक्रम अनुसार बनाएको हुन्छ। अब पाठ्यक्रममा मुख्य रूपमा दुईटा कुरा हुन्छ। पाठ्यक्रममा एउटा के हुन्छ? उद्देश्य हुन्छ। त्यो पाठ्यक्रम पढेपछि कुन कुन उद्देश्य पुरा गर्नुपर्ने, विद्यार्थीले प्राप्त गर्नुपर्ने उद्देश्य हुन्छ। अर्को कुन हुन्छ? विषयवस्तु हुन्छ कि। पाठ्यक्रममा त्यही दुईटा कुरा हुने होइन त, उद्देश्य विषयवस्तु, चारवटा हो तत्त्व भनेको चाहिँ होइन। उद्देश्य, विषयवस्तु, शिक्षण सिकाइ क्रियाकलाप, मूल्याङ्कन भन्ने चारवटा हुन्छ। अब उद्देश्य र मेन विषयवस्तु हो नि त हो। यदि हामीले बनाएको प्रश्नपत्र उद्देश्य अनुसारको छ, पाठ्यक्रमले दिएको उद्देश्य अनुसारको छ, विषयवस्तु अनुसारको छ भने त्यो वैधता भएको प्रश्न भन्छ। त्यसैले जुन उद्देश्यको लागि प्रश्न निर्माण गरिएको हो त्यो उद्देश्य पुरा गर्ने खालको प्रश्न छ भने, पाठ्यक्रमले राखेको उद्देश्य पुरा गर्ने खालको प्रश्न छ भने वैधता भएको प्रश्न भन्छ है। उद्देश्य पुरा भयो कि भएन भनेर निश्चित गर्ने गुण नै के हो त? वैधता हो।
पाठ्यक्रमको उद्देश्य पुरा भयो कि भएन भनेर हेर्ने नै के हो त? वैधता। सो वैधता चाहिँ के त भन्दा उद्देश्य कति पुरा भयो भएन भन्ने विषयसँग सम्बन्धित रहेको हुन्छ। अब वैधताको दुईवटा प्रकार हुन्छ, एउटा मुख्य तीनवटा हो होइन, तर विशेष गरी चाहिँ के त भन्दा हामीले हेर्दाखेरि विषयगत वैधता र रचनात्मक वैधता, यो दुईटा के कुरा हेऱ्यो भने भयो, यो अर्को हेर्नै परेन है। ल, यो विषयगत वैधता भने के त? विषयगत वैधता भनेको मैले अघि भर्खर भने नि, पाठ्यक्रमको उद्देश्य पुरा गर्ने, विषयवस्तु पुरा गर्ने, उद्देश्य अनुसार विषयवस्तु अनुसार यदि प्रश्नपत्र बनाएको छ भने त्यो प्रश्न वैधता भएको प्रश्न हो। अब त्यही दुईटाको आधारमा यदि उद्देश्य पुरा गर्ने खालको छ भने चाहिँ, उद्देश्य पुरा गर्ने खालको छ भने चाहिँ रचनात्मक, विषयवस्तु पुरा गर्ने खालको छ भने चाहिँ विषयगत। वैधता भनेको दुईटा रहेछ, पाठ्यक्रमको विषयवस्तु समेट्ने अथवा उद्देश्य समेट्ने, त्यो वैधता हो। यदि विषयवस्तु समेट्ने खालको हो भने विषयगत वैधता, उद्देश्य समेट्ने खालको हो भने रचनात्मक वैधता। अब विषयगत वैधता हेर्नुहोस्, यसलाई पाठ्यक्रमीय वैधता भनिन्छ। किन? पाठ्यक्रममा दिएको कोर्स, कोर्स भनेको के हो? विषयवस्तु, त्यसको कभरेज, त्यो समेट्ने, कभर गर्ने, विषयवस्तु कभर गर्ने प्रश्नले चाहिँ सबै विषयवस्तु कभर गर्यो भने, पाठ्यक्रममा दिएको सबै विषयवस्तु कभर गरेर प्रश्न निर्माण भएको छ भने, प्रश्न बनेको छ भने त्यो विषयगत वैधता भयो। हाम्रो लाइसेन्सको चाहिँ 1 देखि 14 सम्म एकाइ छ, 1 देखि 14 सम्मै एकाइको चाहिँ यदि एकाइबाट प्रश्न बनायो भने चाहिँ त्यो के हो त? सबै विषयबाट बनायो नि, सबै एकाइबाट बनायो नि, त्यो विषयगत वैधता हो। तर एउटा एकाइ छुट्याएँ मैले, 1 देखि 10 बनाएँ, चारवटा एकाइ छुट्याएँ, विषयगत वैधता भयो? भएन। सबै कोर्सलाई कभर गर्ने खालको हुनु पर्यो कि सबै पाठ र सबै उद्देश्य, सबै विषयवस्तुको प्रतिनिधित्व हुनु पर्यो, सबै विषयवस्तु समेटेको हुनु पर्यो। त्यस्तोलाई के भन्छ? विषयगत वैधता भन्छ। त्यसैले यसलाई पाठ्यक्रमको विषयवस्तु समेट्ने भएर पाठ्यक्रमीय वैधता पनि भन्छ। एउटा प्रश्न सोध्न सक्छ, विषयगत वैधता निर्धारण गर्न सहयोग केले गर्छ? विषयगत वैधता निर्धारण गर्न केले सहयोग गर्छ? विशिष्टीकरण तालिकाले सहयोग गर्छ। विशिष्टीकरण तालिकामा एकाइ 1, एकाइ 2, एकाइ 3 सबै एकाइबाट कति कति प्रश्न बनाउने भनेर त्यहाँ दिएको हुन्छ। यो विशिष्टीकरण तालिका प्रयोग गर्यो भने सबै एकाइबाट प्रश्न पर्छन्, सबै विषयवस्तु समेट्छन्, त्यसैले विषयगत वैधता हुन्छ। सो विशिष्टीकरण तालिका प्रयोग गर्नुको मुख्य उपाय के उद्देश्य भनेकै विषयगत वैधता सुनिश्चित गर्नको लागि हो। अब रचनात्मक वैधता भनेको के हो भने उद्देश्य समेट्ने। पाठ्यक्रममा जुन उद्देश्य छ र त्यो उद्देश्यलाई हामीले प्रश्नपत्र बनाउँछौँ। सो जुन उद्देश्यको लागि प्रश्नपत्र बनाएको हुन्छ त्यो प्रश्नले यदि त्यो उद्देश्य समेट्छ, उद्देश्य मापन गर्छ, त्यो उद्देश्य पुरा गर्छ भने त्यो रचनात्मक वैधता हो है। ल, उद्देश्य समेट्ने खालको छ भने रचनात्मक वैधता, विषयवस्तु समेट्ने छ भने विषयगत वैधता। त्यति हो है, त्यति बुझेपछि भइहाल्यो। यो आधार प्रासङ्गिक वैधता पढ्नु परेन, मैले छोडिदिएँ यसलाई है। ल, अब वस्तुनिष्ठ भनेको बुझौँ। वस्तुनिष्ठता भनेको चाहिँ वस्तुगत, अघि भर्खर तपाईँले वस्तुगत प्रश्न भन्नुभयो नि, मल्टिपल चोइस क्वेसन के, वस्तुगत प्रश्न, ठिक बेठिक छुटाउने प्रश्न, बहुवैकल्पिक प्रश्न, खाली ठाउँ भर्ने प्रश्न, जोडा मिलाउने प्रश्न। त्यसमा छ नि, मानौ तपाईँको छ नि 50वटा प्रश्नमा तपाईँले 30वटा प्रश्न मिलाउनु भयो भने कति मार्क्स आयो? 60 मार्क्स आयो होइन, दुई दुई मार्क्सको 60 मार्क्स आयो। मैले परीक्षण गर्दा पनि 60 मार्क्स नै, अर्को व्यक्तिले परीक्षण गर्दा पनि 60 मार्क्स नै, काठमाडौँमा परीक्षण गर्दा पनि 60 मार्क्स नै, मकवानपुरमा परीक्षण गर्दा पनि 60 मार्क्स नै, जहाँ लगेर जसले परीक्षण गर्दा पनि 60 मार्क्स नै हो नि त। किनभने त्यो बहुवैकल्पिक प्रश्न हो, वस्तुनिष्ठ प्रश्न हो, ठिक बेठिक छुटाउने प्रश्न हो। त्यस्तो प्रश्नमा के हुन्छ भन्दा जुन उत्तर लेखेको छ त्यो उत्तर सही छ भने पूर्ण अङ्क आउँछ, गलत छ भने 0 अङ्क आउँछ। त्यसैले जहाँ लगेर जोसुकै परीक्षकले परीक्षण गरे तापनि उस्तै नतिजा आउनुलाई वस्तुनिष्ठ प्रश्न भनिन्छ, तर के अरे वस्तुनिष्ठता भनिन्छ। त्यस्तो खालको चाहिँ गुणलाई के भन्छ? वस्तुनिष्ठता भनिन्छ। वस्तुगत प्रश्नमा भएको गुणलाई नै वस्तुनिष्ठता भन्ने त हो नि। तर विषयगत प्रश्नमा के हुन्छ? मैले परीक्षण गर्दा 5 दिन्छु, अर्को शिक्षकले परीक्षण गर्दा 5.5 देला, उस्तै आयो त? आएन नि। त्यस्तोलाई वस्तुनिष्ठ मानिँदैन। जहाँ लगेर जोसुकै परीक्षकले परीक्षण गर्दा पनि उस्तै नतिजा आउनु के हो त? वस्तुनिष्ठ प्रश्न हो। मूल्याङ्कन परीक्षकको स्वविवेकबाट स्वतन्त्र हुने, स्वविवेक भनेको मेरो आफ्नो इच्छा, आफ्नो इच्छा अनुसार फरक हुने, फरक नहुने, स्वतन्त्र हुने भनेको आफ्नो इच्छा अनुसार, इच्छाबाट स्वतन्त्र हुने, स्वतन्त्र रहने है, टाढा रहने भनेको के? स्वविवेक प्रयोग गर्न नसकिने, स्वविवेक प्रयोग गर्न नसकिने, जस्ताको तस्तै लेख्नुपर्ने, सही उत्तर लेखेको छ भने जस्ताको तस्तै उत्तर के अरे अङ्क दिनुपर्ने, गलत छ भने जस्ताको तस्तै गलत उत्तर दिए बापतको 0 अङ्क दिनै पर्ने। अर्को व्यापकता। व्यापकता भनेको व्यापक है, व्यापक पाठ्यवस्तु सबैलाई व्यापक रूपमा चाहिँ समेट्न सक्ने खालको छ भने त्यसलाई व्यापकता भन्छ। सो व्यापकताको लागि के गर्नु पर्यो? प्रश्न सङ्ख्या धेरै राख्नु पर्यो। यो व्यापकता भनेको विषयगत वैधतासँग सम्बन्धित पनि छ, विषय धेरै समेट्ने है। अर्को विभेदीकरण। हामीले प्रश्न बनाउँदा छ नि, प्रश्न चाहिँ एउटै खालको हुनु हुँदैन कि। हामीले प्रश्न बनाउँदा को विद्यार्थी चाहिँ कमजोर विद्यार्थी हो, को विद्यार्थी तीक्ष्ण बुद्धि भएको विद्यार्थी हो, को विद्यार्थी चाहिँ एकदमै उत्कृष्ट विद्यार्थी हो, त्यो सबै छुट्याउने खालको चाहिँ हुनुपर्छ कि प्रश्न बनाउँदा। सो असल खराब, राम्रो नराम्रो, ठिक बेठिक छुट्याउन सक्ने प्रश्न हुनु पर्यो कि। प्रश्न बनाएको एकदम नजान्ने विद्यार्थी चाहिँ 80 अङ्क ल्यायो, एकदम जान्ने विद्यार्थी चाहिँ 30 अङ्क ल्याएर फेल भयो। अनि त्यस्तो प्रश्न कहिले विश्वसनीय प्रश्न हुन्छ? के अरे विभेदीकरण भएको प्रश्न हुन्छ? हुँदैन नि त। सो प्रश्नपत्रले वास्तविक रूपमा विद्यार्थीको असल खराब, राम्रो नराम्रो, ठिक बेठिक, तीक्ष्ण बुद्धि, मध्यम बुद्धि, न्यून बुद्धि आदि विद्यार्थीको क्षमतालाई, स्तरलाई छुट्याउन सक्ने खालको हुनुपर्छ। त्यस्तोलाई के भन्छ? विभेदीकरण भन्छ। व्यवहारिकता भनेको चाहिँ व्यवहारिक प्रश्नहरू हुनु पर्यो है। सञ्चालन गर्न लाग्ने समय, परीक्षण गर्न लाग्ने समय, तरिका, यी सबै त सबैसँग मिल्ने व्यवहारिक खालको हुनु पर्यो। जस्तै एउटा प्रश्न बनायो, के प्रश्न बनायो? के प्रश्न बनायो भन्दाखेरि अन्तरिक्षमा गएर त्यहाँबाट देखिने पृथ्वीको चित्र कोर्नुहोस्। त्यो पनि कहिले व्यवहारिक हुन्छ? अन्तरिक्षमा जान सकियो त विद्यार्थी, त्यहीँको विद्यार्थी, कक्षाको विद्यार्थी सकेन नि, होइन? हो, त्यस्तो खालको चाहिँ अव्यवहारिक प्रश्नहरू हुनु भएन, व्यवहारिक प्रश्न हुनु पर्यो। सञ्चालन गर्न सक्ने, परीक्षण गर्न सक्ने, अङ्कन गर्न सक्ने खालका चाहिँ प्रश्नहरू चाहिँ हुनु पर्यो, त्यो व्यवहारिकता हुनु पर्यो। ल, यहाँसम्म हामीले हेऱ्यौँ। अब भोलिबाट हामी यो निरन्तर मूल्याङ्कन भन्ने कुरा हेर्छौँ है। यसमा थप क्लेरिफिकेसन चाहियो भने, आवश्यक पर्यो भने म भोलिको कक्षामा तपाईँहरूलाई।